आदरणीय दर्शक तथा श्रोता दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा भर्खरै सम्पन्न भएको जुन प्रतिनिधि सभा सदस्यको निर्वाचन भइसकेपछि एउटा धन्नै दुई तिहाईको सरकार बनेको छ र सरकारले शिक्षा सम्बन्धी विभिन्न किसिमका शिक्षा ऐन पनि ल्याउँदैछ जस्तो लाग्छ मलाई अब 5-7 महिनाभित्रमा। तर यहाँभन्दा अगाडि 2072 सालको संविधानले दिएको अधिकार प्रयोग गरेर स्थानीय तहहरूले विद्यालय व्यवस्थापन समितिको गठन प्रक्रिया अब आफ्ना गाउँपालिकामा आफ्नै तरिकाको जुन नियम बनाएर गइराखेका होलान् विभिन्न गाउँपालिका नगरपालिकाहरू। तर यहाँ अहिले हामीले आँधीखोला गाउँपालिकाको कुरातिर गइराखेका छौँ र आँधीखोला गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 मा रहेका विद्यालयहरूमा अहिले हालसालै ओडाले सिफारिस गरेर पठाएका 4 जना मनोनित सदस्यहरू हरेक विद्यालयमा लगभग लगभग पुगेको कुरो पाइयो। सिफारिस गरेर पठाएका मान्छेहरूको नाम लिस्ट। अब त्यो लिस्ट हेर्दा अब अभिभावकबाट बनेका 4 जना र मनोनितबाट गएका 4 जना, ती 8 जनाले विद्यालय व्यवस्थापन समितिको तिनै 8 जना मध्येबाट फेरि अध्यक्ष बनाउने नियम पनि रहेछ। र अहिले यो हाम्रो पञ्चमूल 1 मा आँधीखोलाबाट मनोनित भएर आएका जुन महानुभावहरू हुनुहुन्छ र यी सबै साथीभाइहरूलाई म एकपटक बधाई पनि दिन्छु। उहाँहरूको कार्यकालमा विद्यालयको शैक्षिक गुणस्तर सुधार होस् भन्ने चाहन्छु। र यो अहिले मनोनित गरेको प्रक्रिया जुन ओडाले सिफारिस गरेर पठाएको प्रक्रिया छ र गाउँपालिकाले समर्थन गरेर पठाएको प्रक्रिया छ, यो कतिको उपयुक्त र जायज हो विद्यालयको निम्ति?
सोध्नुभयो हजुरले। यो त यस्तो छ, अब यसलाई यसले यस्तो गरौँ उस्तो गरौँ भन्दा पनि अब हामीले अब हेर्ने भनेको टेक्निकल रूपमा हेर्ने हो। त्यो टेक्निकल रूपमा सही छ या छैन भन्ने कुरो हेर्ने हो, होइन? अब जस्तो र मेरो विचारमा चाहिँ के लाग्छ भने जस्तो त्यहाँ विद्यार्थीहरू पढ्नुहुन्छ, उहाँहरूका अभिभावकहरू पक्कै हुनुहुन्छ, उहाँ पनि पढे लेखेका हुनुहोला, होइन, जाने बुझेकै हुनुहोला। त्यसलाई चाहिँ यो ओडालाई यो जिम्मा, यसलाई यो जिम्मा भन्दा पनि जिम्मा त लिनु पर्यो सरकार भइसकेपछि केही न केही कुरामा अब केही नीति होलान् भन्न नि पर्यो। तर त्यो जिम्मेवार नीतिले कस्तो चाहिँ फेरि ल्याउनुपर्छ भन्दाखेरि तिनै अभिभावकहरू, तिनै विद्यार्थीका अभिभावकहरू मध्येबाट, होइन, अब सर्वसहमत तरिकाले छलफल तरिकाले मिल्छ भने छलफल तरिकाले, होइन, यदि मिल्दैन भने त्यसलाई चाहिँ प्रतिस्पर्धा गराएर, होइन, को इच्छा छ कसको छैन, केही मापदण्डहरू राखेर कसले काम गर्न सक्छ सक्दैन, होइन, त्यसमा को जाँदाखेरि ठिक छ, कुन कुन पक्षका कुन कुन विधाका मान्छेहरू त्यसमा राख्दाखेरि भोलि त्यहाँभित्र चाहिँ विविध कुराहरू हेर्न सक्छन्। कोही कम्प्युटर साइन्स जानेका होलान्, कोही म्याथमा अलि बढी ट्यालेन्ट भएका होलान्, कोही साइन्समा अलि बढी ट्यालेन्ट भएका होलान्, कोही सामाजिक शिक्षा नैतिक शिक्षामा ट्यालेन्ट भएका होलान्, कोही कुनै चिजमा विज्ञ होलान्। ती बाआमाबाट पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रतिस्पर्धा गराउने, होइन, र अलिकति चाहिँ नि हुनै पर्ने खालकालाई ल है तपाईँ भइदिनु पऱ्यो, हुन पऱ्यो, यो चाहिँ आवश्यक छ पनि भन्नुपर्ने अवस्था नि आउँछ। कसैलाई अलिकति भनाइ सुनाइ पनि गर्नुपर्ने हुन्छ र कोही चाहिँ अनावश्यक रूपमा यत्तिकै इच्छुक भएको पनि देखिन्छ र त्यस्ता व्यक्तिहरूलाई पनि चुज गरेर हटाउन सक्नु पऱ्यो।
र त्यसरी चाहिँ एकदमै सुधारेर अलिकति होमवर्क गरेर गृह कार्य गरेर गर्नुपर्छ यस्ता कुराहरू। विद्यालय भनेको अत्यन्तै संवेदनशील क्षेत्र हो। मास्टरले पढाएर हेडमास्टरले मात्रै त्यसलाई सम्हालेर मात्रै त्यो विद्यालय राम्रो हुने रहन्छ। त्यो मात्रै हुने भए त हेडमास्टर र मास्टर भएपछि अरू कोही पनि चाहिन्थेन। यदि चाहिसकेपछि त्यसलाई अलिकति होमवर्क कुरा कहीँको पनि विद्यालयले होस् त्यसलाई होमवर्क पुऱ्याउनुपर्छ। एउटा टेबलमा बसेर, एउटा कुर्सीमा बसेर एउटा मनगन्ते तरिकाले नाम टिपेर पठाएर त्यसको इच्छा छ छैन होइन, त्यहाँ त्यो उपयुक्त हो कि होइन, त्यसको कुनै पनि परीक्षण नगरिकन त्यो चाहिँ कार्यक्रमहरूमा उपस्थित हुने हो कि होइन, विद्यालयका विभिन्न चाहिँ ऊहरूमा होइन, एउटा अध्यक्षले मात्रै गर्न सक्ने कुरो भएन। त्यसमा सदस्यहरूले यो कुरा यो हो यो हो भनेर काटछाँट गर्न सक्छन् कि सक्दैनन्, बोल्न सक्छन् कि सक्दैनन् होइन, कुन कुरा राइट हो कुन कुरा राइट होइन भनेर छुट्याउन सक्छन् कि सक्दैनन्, अरूसँग सल्लाह लिन कतिको सक्छन्, अभिभावकहरूसँग, विद्यार्थीहरूसँग, शिक्षकहरूसँग कतिको मिलेर चाहिँ छलफल गर्न सक्छन्, त्यहाँभित्रका झगडाहरू मिलाउन सक्छन् कि सक्दैनन् होइन, त्यस्ता कुराहरू चाहिँ पहिला होमवर्क गराउनुपर्छ। र होमवर्क गराउँदाखेरि यदि त्यो जुन सम्बन्धित मान्छेसित खुबी छैन भने त्यो मान्छेले चाहिँ अरू मान्छेहरू लगाउनुपर्छ, बुझ्नुभयो? जस्तो अब तपाईँको कहीँको पनि वडा अध्यक्ष हुन सक्ला, गाउँपालिका अध्यक्ष हुन सक्ला, उनीहरूलाई आइडिया पुगेन भने त्यो आइडिया के हो त भनेर फेरि विज्ञहरूसँग बसेर छलफल गर्ने, कसरी जाँदा ठिक होला होइन, म त चाहिँ वडा अध्यक्ष त भएँ, म गाउँपालिका अध्यक्ष त भएँ, अथवा म शिक्षाको प्रमुख त भएँ, तर हुँदाखेरि भोलि यो विद्यालय त राम्रो बनाउनु छ, विद्यालयलाई राम्रो बनाउनको लागि त अब केही न केही त होला नि तरिका। अब त मान्छेले के हो भने यो क्रम विकास हो क्या। मान्छेले पहिला यो विद्यालय नगइकन पनि मान्छेको जिन्दगी चलेकै थियो, जङ्गल युगमा नि चलेको थियो। मान्छेलाई के हो त भन्दाखेरि the best, सबभन्दा राम्रो के हो त्यो आवश्यक छ क्या, त्यहाँभरिमा राम्रो के हो त्यो आवश्यक छ। जस्तो अहिले फोन निस्के, अब यो फोनहरू पनि बिस्तारै बिस्तारै अझै राम्रा निस्किँदैछन् नि, त्यो अपग्रेड हुँदैछन् नि, त्यो के हो भन्दा अझै राम्रो होस् भन्ने चाहना हुन्छ होइन। अझै राम्रो कसरी हुन्छ त नि, अब यहाँसम्म त भयो, अझै राम्रो कसरी हुन्छ भनेर गर्दाखेरि भोलि यस्ता कुराहरूलाई सबैले वाच गरेका हुन्छन् क्या होइन। केही अहिले बोल्न नमिले पनि, नीति नियमले मान्छेले बोल्न नमिले पनि, थाहै पत्तो नगइकन त्यो काम गर्न पाइए पनि भोलि सबै मान्छेहरूले यस्तो गर्छन्, यिनले यतिसम्म चाहिँ सिन्डिकेट लगाउँछन्, यस्तो गर्छन्। हेर्दाखेरि अब स्कुलमा राजनीति गर्ने होइन, यो पार्टी त्यो पार्टी भन्ने कुनै पनि होइन, एउटा न एउटा पार्टीमा मान्छेले भोट हालेकै हुन्छ।
अब यहाँ यसरी हेर्दा के देखियो भन्दाखेरि आफ्नो मान्छे राम्रो मान्छे खोज्ने भन्दा हाम्रो मान्छे खोजेको पाएँ मैले।
जोडिएकै हुन्छ। के मान्नुहुन्छ हजुरले यसमा?
यसो विचार गर्दा हाम्रो मान्छे भनेको हाम्रो पार्टीको मान्छे को हो र त्यो मान्छेलाई मनोनित गर्नुपर्छ। अहिले हामी वडा पनि जितेको अवस्था, गाउँपालिका नि हाम्रै भएको अवस्थामा हामीले हाम्रो चाहिँ नि पार्टीको सिन्डिकेट खडा गरेर त्यो विद्यालयमा व्यवस्थापन समिति बनाउनुपर्छ भनेर लागेको पाएँ।
एकदम गलतमा त्यो यदि उहाँले त्यस्तो गर्नुभयो भने,
यो राजनीतिक जाने जुन तरिकाले बनाएको व्यवस्थापन समितिले विद्यालयमा कस्तो काम गर्ला?
यदि उहाँहरूले त्यस्तो तरिकाले काम गर्नुभएको छ भने त्यो एकदमै गलत गर्नुभएको छ। किनभने एउटा राप्रपाकाले मात्रै भोट हालेर राप्रपाको अध्यक्ष भएको हुन्न, काङ्ग्रेसकाले मात्रै भोट हालेर काङ्ग्रेसको अध्यक्ष भएको हुन्न, एमालेकाले मात्रै भोट हालेर एमालेको अध्यक्ष भएको हुन्न। त्यसलाई सबै जनताले भोट हालेका हुन्छन्, सबैले विश्वास गरेका हुन्छन्। भोट भनेको गोप्य मतदान हो, मान्छेले जता पनि हालेको हुनसक्छ। अब आफ्नो पार्टीको लागि मात्रै केन्द्रित भएर होइन, आफ्नो पार्टीको संरक्षण, भोलि आफ्नो पार्टीको वृद्धि विकासको लागि र अरू पार्टीलाई चाहिँ डाउन गर्ने हिसाबले उनीहरूले त्यस्तो तरिकाले चाहिँ काम गरेका छन् भने त त्यो त ठुलो चाहिँ एकदमै ठुलो गलत कुरा हो र त्यो जनताले बेलैमा बुझ्नुपर्छ र त्यस्ता कुराहरूलाई फेरि सच्याउन पनि पर्छ। समयमा सच्याएनन् र यस्ता कुराहरू भोलि रासपाले जित्ला, भोलि रासपाले यस्तै गर्ला होइन, यिनीहरूको देखासेखी तिमीहरूले यसो गरेका हौ, हामीले पनि यसो गऱ्यौँ भने यिनीहरू फेरि बोल्नै नसक्लान् होइन। आज अरूलाई बोल्न नसक्ने अवस्था दिएपछि त भोलि उनीहरू पनि त बोल्न पाएनन् होइन। भनेपछि त्यो दिन फेरि त्यहाँ गलत हुन्छ नि। अनि यस्तै गलत गर्ने, यस्तै चाहिँ बालबच्चाको भविष्यमाथि गलत गर्ने हो। त्यहाँका मान्छे परेकाले राम्रो गर्लान्, मान्छे हो, मान्छे भइसकेपछि विवेक हुन्छ, विवेक भइसकेपछि उसले केही न केही राम्रो गर्ला। तर पार्टीतिर मात्रै एकीकृत भएर आफ्नो पार्टीको लागि मात्रै सोच्यो भने त भोलि पार्टीको टिचर ल हाम्रो पार्टीको रसिद कार्ड अथवा हाम्रो पार्टीलाई समर्थन गरेको हुनुपर्छ आन्तरिक रूपमा भन्दा दिन भोलि अरू पार्टीका चाहिँ अरू पार्टीका हुने या नहुन्, अरू विज्ञ आउँदाका दिन आफ्नो पार्टीको छ भने त 5-10 नम्बर बढाउने भयो नि त। त्यहाँ समर्थन गर्ने भए 2-4 नम्बर त त्यहाँका चाहिने समितिले गरेको पनि त आउला, भनेपछि त्यहाँ गलत मान्छे आउला, सूचना गलत प्रवाह होला होइन, ती कुराहरूले चाहिँ के हुन्छ भन्दाखेरि विद्यालयलाई र यो समाजलाई नै हानि गर्छ। विद्यालय भनेको धेरै संवेदनशील क्षेत्र हो।
अब मैले देखेको के
के हुन्छ भने उहाँहरूलाई जनताले राम्रो गर्लान् भनेर जिताउने हो, पठाउने हो। उहाँहरूको समय छैन भने राजीनामा दिनुपर्छ, होइन? सकिन्न, यो जानिएन भने मैले जानिनँ भन्नुपर्छ। तर के हो त भन्दाखेरि होमवर्क गर्नुपर्छ कि, मेहनत गर्नुपर्छ कि, सङ्घर्ष गर्नुपर्छ। जस्तो मैले यहाँ कपडे खुर्सानी लाउँदैछु, मलहरू ल्याएँ, यसलाई खनेँ, जोतेँ, ड्याङ काटेँ, होइन, झारसार सबै केलाएँ, सबै कुरा गरेँ, बिरुवा जमाएँ, फेरि मैले अब यसलाई औषधि मूलो सबै मिलाएको छु र बल्ल फल्ने हो। बाँझा रोपेर त फल्दैन, होइन? त्यसरी त्यसलाई मेहनत गरेर, अत्यन्तै सङ्घर्ष मेहनत गरेर त्यसको अन्तिम चुरो के हो, त्यसका कमजोरी के हुन्, त्यसलाई गर्नुपर्ने के के छ, मलजल, त्यो सबै जग राम्रो बलियो बसालेर लान सकियो भने त्यो विद्यालयमा एकदम राम्रो जान्छ।
अब यहाँ के देखियो त भन्दा,
नत्र त्यहाँ एकल निर्णय हुन्छ नि त, एउटाले यसो गरिदिउँ ल आज यसो गरिदिउँ भन्ला, अरूले त्यसलाई चेक गर्दैन।
के देखियो त भन्दाखेरि अभिभावकबाट आएका मान्छेहरू पनि नितान्त आफ्नो सङ्ख्या पुर्याएर कसरी व्यवस्थापन समितिको अध्यक्ष आफ्नो हात पार्न सकिन्छ, आफ्नो पार्टीको मान्छेलाई बनाउन सकिन्छ भन्ने आधारले पार्टीकै सिन्डिकेटमा चारजना ल्याउने काम पनि भएको पाइयो छ यसरी हेर्दा। अनि यता मनोनित गरेका चाहिँ सदस्यहरू पनि त्यही ढङ्गले कुनै ठाउँमा बसेर यो यहाँ त्यहाँ त्यो क्षेत्रका विज्ञहरूलाई राखेर कुन मान्छे त्यहाँ जाँदा विद्यालयलाई सही विचार दिन सक्छ, कुन मान्छे जाँदाखेरि त्यसले त्यहाँ विद्यालयको हकहितका लागि र गुणस्तरका लागि कुरा उठाउँछ, त्यो मान्छेलाई बाहिर राखेर केवल अब उही कसलाई अध्यक्ष बनाउँछ त्यो मान्छे मनोनयनमा पार्ने र बाँकी त्यसलाई समर्थन गर्ने मान्छेलाई ल्याउने र विद्यालय व्यवस्थापन समिति बनाउने क्रममा यस्तो किसिमको चाहिँ जुन एउटा
छलफल हुनुपर्थ्यो, यो ठुलो छलफल हुनुपर्थ्यो, भएन, यो गलत भयो, मात्रै ल्याउने त्यस्तो खेलो है। अनि मैले सुन्दैछु यो विद्यालय र मैले विद्यालयमा होइन, मैले विद्यालयमा अझ अर्को कुरो नि तपाईँको क्वेसनमै थपेँ।
असभ्य किसिमको चाहिँ प्रक्रिया अपनाएको देखियो। यसमा के छ विचार, तपाईँको विचार?
विद्यालयमा अझ मैले देख्दैछु यो पालो पालो छ अरे अझ अध्यक्ष पनि।
त्यसमा पनि भोट गरेर अध्यक्ष बन्ने क्रममा पनि भोटिङ भएर पालो सिस्टम छ अरे भन्ने सुनिन्छ।
होइन, उनीहरूको
र यस्तो तरिकाले पालो सिस्टम गरेर भागभन्डाको आधारमा त यति वर्ष अध्यक्ष हुने, त यति वर्ष अध्यक्ष हुने भनेर त्यसरी विद्यालय जस्तो क्षेत्रमा एउटा शैक्षिक गुणस्तर विकास गर्ने ठाउँमा, दुनियाँको भविष्य निर्माण गर्ने, दुनियाँको बालबालिका भविष्य निर्माण गर्ने ठाउँमा पदको चाहिँ भागभन्डा, समयको भागभन्डा हुन्छ भने त्यो समितिले काम गर्न सक्ला?
विद्यालय जस्तो ठाउँमा, यो त राजनीति जस्तो भएन त ठाउँमा त एउटा छानबिन के पनि गर्नुपर्छ भने त्यहाँ समितिमा बसेका मान्छेहरूका छोराछोरी कहाँ पढ्छन्, कसरी पढ्दै आए, त्यो पनि चाहिँ छानबिन गर्नुपर्छ।
हो, यो सम्बन्धी के छ धारणा?
बुझ्नुभयो? किन छानबिन गर्नुपर्छ भन्दाखेरि जसले आफू बसेको ठाउँमा आफ्ना टिचर हुन्, जोसुकै हुन्, आफैले पढाउने ठाउँमा, आफैले गर्ने ठाउँमा उसलाई विश्वास छैन र उसले अन्त लएर हाल्छ भने त्यहाँ गलत हुन्छ। आफै छ, आफैले गरेको छ, आफ्नो आफ्नो विद्यार्थी पनि त्यहाँ आफ्नो छोराछोरी, आफ्नो छिमेकीको छोराछोरी त्यहाँ राखेको छ र पढाएको छ भने त्यहाँ धेरै मेहनत र धेरै सङ्घर्ष, यो चाहिँ केही बिग्रिन्छ कि भनेर उसले चिन्ता गर्छ। त्यहाँ त कस्तो भइदिन्छ भन्दाखेरि मान्छेको जागिर पचाउने, सेलरी बचाउने, होइन, जागिर बचाउने सेलरी पचाउने जस्तो मात्रै त्यहाँ काम हुन्छ, होइन? र एउटा हेड टिचरलाई मात्रै भार दिएर उहाँलाई त हामीले सहयोग गर्ने हो नि, टिचरहरूलाई त हामीले सहयोग गर्ने हो नि। त्यहाँ गइसकेपछि उहाँलाई गाली गर्ने, थर्काउने, यो त्यो भन, खालि यो भन भनेर क्रिटिसाइज गर्ने त होइन। त्यहाँ त हेड सरलाई हजुरलाई के समस्या छ सर, हजुरको समस्या सल्भ गर्न आएको है हामी भन्नु पऱ्यो, होइन? टिचरहरूलाई पनि तपाईँहरूलाई के कुरामा चित्त दुखेको छ, कतै पैसाहरू कमी भयो कि, ट्युसन पढाएको आएन कि, अथवा के चाहिँ गर्न पनि छ हामीले, होइन, तपाईँलाई आर्थिक कमी भयो कि, सुविधाहरू कमी भयो कि भनेर त्यो पहिला उनीहरूको चाहिँ आधारभूत आवश्यकतामा समस्या छन् कि ती चाहिँ टेक्निकल कुरा समाधान गर्नु पर्यो। ती समाधान गरिसकेपछि पनि अनमत्तु भयो भने के कारणले अनमत्तु भएको छ, कसैले उचालेको छ कि, कसैसँग प्रतिशोध छ कि, होइन, ती कुराहरू पत्ता लगाउनु पर्यो। अनि पत्ता लगाइसकेपछि फेरि तिनलाई चाहिँ सुधार्न सकिन्छ कि भनेर मेहनत गर्नु पर्यो। अनि मेहनत गर्दा नि सुधारिएन भने सरुवा गर्नु पर्यो, अर्को राम्रो ल्याउनु पर्यो, होइन? अनि त्यो गर्दा पनि उसले मानेन चाहिँ एकदम टिचर चाहिँ हरामी नै निस्क्यो भने निलम्बन गर्नु पर्यो, नियममा जान पर्यो के, नियम अनुसार जान पर्यो।
ठिक छ, यो शैक्षिक क्षेत्रमा
मेरो पार्टीको भन बचाउन नि भएन, हाम्रो समर्थक भन्न नि भएन। त्यसरी आफ्ना समर्थकहरू मात्रै बचाउन र आफ्नो सिन्डिकेट अनुसारको अध्यक्ष मात्रै बनाउन टिको लाएर बनाउने हो भन्दा त्यो पार्टी खोलेको अर्थ र त्यो पार्टीका सिद्धान्त र नियम चेतेर आगोमा हाले भएन। जनताले एउटा कुरो के पनि बुझ्नु पर्यो भने आज जनताले जनमत कता दिइराखेका छन्। हिजो हामीले ती गरेका कामहरू मन नपराएर आज मान्छेले आफ्नो मस्तिष्क मन फेरिसके, आफ्नो मत फेरिसके र अब हामीले यो गल्ती फेरि गर्नुहुन्न भनेर अगाडि जानुपर्छ। केपी ओलीका जस्तो दम्ब र अम्म भयो भने पार्टी कता साफ हुन्छ।
मैले त यो मनोनित गर्ने जुन एउटा विद्यालय व्यवस्थापन समिति मनोनित गरेर लाने प्रक्रिया छ नि, यो त आफ्ना पार्टीका व्यक्तिहरूलाई के देखियो त भने कतै सेटल गर्न सकिएन, मिलाउन सकिएन भने विद्यालय व्यवस्थापन समितिमा तँलाई हामी मनोनित गरेर लान्छौँ र त्यहाँ हामी तँलाई अध्यक्ष बनाउँछौँ भनेर पार्टीको जुन जुन एउटा ऊ छ नि असभ्य प्रक्रियाद्वारा त्यो ठाउँमा जाने विद्यालय व्यवस्थापन समितिको सदस्य बनाएर पठाउने र त्यहाँ लगेर उसलाई 3 वर्ष चाहिँ अध्यक्ष बनाएर हामीले पद दियौँ है तँलाई, विद्यालय जतासुकै जाओस्, त्यहाँ गुणस्तर होस् कि नहोस्, त्यहाँ क्वालिटी बनोस् कि नबनोस्, त्यो सम्बन्धी चासो नभइकन त्यहाँ चाहिँ उसलाई पनि पद दिएर थन्क्याउने माध्यम हो कि जस्तो लाग्ला।
यो तरिकै गलत छ है भने यो समाजका लागि यदि पद दियौँ अब त। अनि अर्को कुरो के पनि मूल्याङ्कन हुँदो रहेछ भने, अर्को के मैले धेरै विद्यालयमा गएँ, अर्को के पनि मूल्याङ्कन हुँदो रहेछ भने जस्तो त्यो मान्छेले राम्रो गर्यो, त्यही पार्टीबाट चुज गरे, राम्रो काम गर्यो, तर अलिअलि थर्काइ थुर्काइ पनि गर्यो होइन, यसो भन उसो भन पनि भनौँ र पार्टीले भनेको खुरुखुरु मानेन भने त्यसले घुस खाएन, त्यहाँ आर्थिक खर्च गरेको पनि छ, मेहनत पनि गरेको छ, समय पनि दिएको छ, तर रिजल्ट विविध कारणले आएन।
योमा यो के छ विचार?
तर त्यो मान्छेको चाहिँ इफिसियन्सी चाहिँ 100% थियो, तर अरू विविध कारण हुन्छन् नि, टिचरले राम्रो नपढाइदिएर, विद्यार्थी आफै नपढेर, अभिभावकले विद्यार्थीलाई नखेपेर होइन, अरू टेक्निकल कुराहरूको कमी भएर, अरू विभिन्न देशका आन्दोलनहरू यस्ता कुराहरूले पनि फरक पार्ने हुन्छ। ती कुराहरूले फरक पारेर रिजल्ट कहिलेकाहीँ नराम्रो आउन पनि सक्छ। तर त्यो पार्टीगत तरिकाले चुज गरेको मान्छेलाई पनि राम्रो काम गर्दा गर्दै पनि यदि पार्टीगत तरिकाले काम गरेन है, एउटा शङ्का के गरेन भने त्यसलाई तिनै त्यहीँका मान्छेले मत दिन्नन् कि, फेरि त्यहीँकाले आउट गर्ने गेम खेल्छन् होइन। त्यो पनि मैले अन्त अन्तको विद्यालयमा पनि देखेको छु कि। अनि त्यसरी मान्छेले राम्रो काम गर्दाखेरि पनि जस पाउँदैन यो ठाउँमा, कोही ठाउँमा पनि। त्यही भएर मान्छे चापसुली गर्न सिक्यो भने त्यो त्यहाँ टिक्छ, चापसुली गरेन र सत्यता रूपमा गएर सबैलाई बराबर गर्छु भनेर गयो भने कहिलेकाहीँ त्यो मान्छेलाई चाहिँ अलिकति घाटा नाफा पनि हुन्छ। त्यस्तो पनि हामीले देखेका छौँ क्या कोही कोही ठाउँमा। र हजुरले अघि एउटा प्रश्न सोध्नुभएको थियो नि क्यारे, अघि बिचमा अघि भर्खरै
होइन, यो होइन, मैले भने नि त यो मनोनित गर्ने सिलसिलामा हेरौँ। अब यहाँ त हेर्दा कसैसँग सल्लाह, जसलाई पठाउनु पर्ने हो त्योसित सल्लाह त भयो होला, तर को को मान्छेलाई कहाँ कहाँ पठाउँदाखेरि त्यो विद्यालयको भविष्य बन्छ, त्यो विद्यालयमा गुणस्तर कायम हुन्छ र त्यहाँको चाहिँ समितिले सही काम गर्न सक्छ भनेर मैले छलफल गरेको।
त्यो होमवर्क पुगेन क्या,
मैले अब भित्री छलफलमा भएको नि देखिएन, तर त्यो जानेवाला व्यक्ति जो जो मान्छेलाई सिफारिस गरियो छ नि, त्यो सिफारिस गरेका व्यक्तिलाई पनि खै हामीलाई त थाहै छैन, हामीलाई त सोधेकै छैनन्, हामी त्यहाँ बस्छौँ कि बस्दैनौँ, हामी सदस्य हुन त्यो विद्यालयमा चाहन्थ्यौँ कि चाहन्नौँ, र हामीसित किन सोधिएन भन्ने किसिमको उत्तर आएछ।
होइन धेरैलाई थाहा छैन, मैले पनि धेरैलाई सोधेको थिएँ, होइन मैले धेरैलाई सोधेको थिएँ, यो थाहा छैन भन्नुभयो। एउटा कुरो उहाँहरूले यति लापरवाही कहिल्यै पनि
यो के तरिकाले चाहिँ मनोनित गरेको जस्तो पाइन्छ यामा?
विद्यालय जस्तो ठाउँमा यति लापरवाही कहिल्यै पनि नगर्नुहोस्। पहिला कुरो नाम टिपाउँदाखेरि त्यो मान्छेलाई फोन हान्नुहोस्। तपाईँले नाम कतिजना टिपाउँदै हुनुहुन्छ, ठ्याक्कै तपाईँले 4जना टिपाउने हो भने चार चारजना टिपाउने, चार चारजनालाई मात्रै तपाईँ नाम नलेख्नुहोस्। कमसेकम 4जना राख्ने ठाउँमा 20जनाको नाम राख्नुहोस् है। 20जना सम्भावित राखेर ती 20जनालाई त्यहाँ राख्नुहोस् र मिटिङ गर्नुहोस्। बरु तपाईँलाई समय छैन भने सबै विद्यालयका राख्ने मान्छेहरूलाई एक ठाउँमा बोलाउनुहोस् एउटा हलमा, अनि 2 दिन 3 दिन होमवर्क गर्नुहोस्। विद्यालय हो नि, आज विद्यालयमा राम्रो मान्छेहरू बसेर राम्रो भिजनले तेरो मेरो नभनिकन विद्यालय बनाउनु पर्छ भन्ने हृदय भएका मन भएका मान्छेहरू त्यो विद्यालय त्यो समितिमा बसे भने तपाईँहरूको इज्जत आउँछ, राम्रो काम गरिदिन्छन्। राम्रो काम गरेपछि यसको कालमा, यो वडा अध्यक्षको कालमा, यो गाउँपालिकाको कालमा यत्र मान्छे पास भए, यस्तो भयो, विद्यालयमा राम्रो छ अरे। अहिले बोर्डिङ छुटाएर पोखरा काठमाडौँ पढाएका बोर्डिङ छुटाएर होइन त्यहाँ पञ्चमुलको हाई स्कुलमा ल्याएर पढाएछन् अरे भनेको सुन्दा कति मजा आउँछ। अहिले त समितिले राम्रो काम गरेको छ अरे, टिचरहरू त्यस्तै छन् अरे, अहिले फेरियो अरे भन्दा तपाईँहरूको पनि इज्जत आउँछ। त्यसमा तपाईँहरू हिचकिचाउनु किन आउँछ? कसको डर छ तपाईँहरूलाई? माथिको केन्द्रबाट फोर्स आउँछ कि होइन? ठुल्ठुलै मान्छेहरूले यसो गर यसो गर भनेपछि तपाईँहरू तिनीहरूको अन्डरमा जालमा चाहिँ खेल्ने हो कि? त्यो समस्याहरू तोडिदिनुहोस्। तपाईँहरूलाई ती नेताले नेता बनाउने होइनन्, जनताले भोट हालेर बनाउने हुन्। जनताको एकदम सदैव कदर गर्नुहोस् होइन, यी अभिभावकहरूको कदर गर्नुहोस् र तिनको मुताबिक जानुहोस्। र तपाईँले भने जस्तो सोध्नुहोस् एकचोटि मान्छेलाई, कमसेकम 4 जना चुजाने ठाउँमा 20 जना बोलाउनुहोस् समाजका मान्छेहरू। ती 20 जनाले होइन हामी हुँदैनौँ, यहाँ त यस्ता मान्छे छन् है, तिनलाई बोला भने फेरि तिनले होमवर्क गर्छन्, तिनलाई छोडिदिनुहोस्।
हामी भन्दा यो यी मान्छेले चाहिँ बढी कुरा जानेका छन्, केही विज्ञ छन्।
हजुरहरूले के बुझ्न भएन भने हामी मनोनित भयौँ, हामी मनोनित भएर हामी चाहिँ नि विभिन्न पदमा रहेपछि अरू बोल्ने होइन, हामीले जे चुज गरौँ त्यो लागु हुन्छ भन्नुहुन्छ भने त्यो तानाशाही हो। त्यस्तो तानाशाही प्रविधिमा तपाईँहरू जानुभयो भने त्यसले के गर्छ त भन्दा सूक्ष्म विश्लेषण गरेर तपाईँहरूलाई पतनको बाटोतिर लान्छ। तपाईँहरू यस्तो ठाउँ, यस्तो राम्रो ठाउँ पाउनु, एउटा चुनाव जित्नु भनेको पनि ठुलो कुरा हो।
हो।
धेरै मान्छेहरूको योगदान रहेको हुन्छ, धेरैले साथ दिएका हुन्छन्, तब मात्रै चुनाव जितिन्छ। अहिले हाम्रो यहाँ 4 जना उठ्नुभएको थियो होइन, शैलेन्द्र उठ्नुभएको थियो, धनञ्जय अनि भरतजी र अर्को के अरे मिन्जी उठ्नु भएको थियो। उहाँहरूले सबैले कति लगानी गर्नुभयो, सबै राम्रो मान्छे, सबै इमान्दारी मान्छे होइन, सबै चाहिने मान्छे देशलाई, तर उहाँहरूको त्यत्रो लगानी डुब्यो नि त हार्नेको डुबेर त्यो जित्ने त धेरै ठुलो कुरो छ नि। अब धनञ्जयजीले अनुमत भएर आफ्नो मन खुसीले काम गर्नुभयो, विज्ञसँग सल्लाह नगरिकन, विकासका कुराहरूमा चाहिँ नगरिकन उतै पदकै लागि मात्रै लड्नुभयो, यो त्यो गर्नुभयो भने उहाँले त्यसको चाहिँ मूल्य चाहिँ थाहा पाउनु भएन क्या। त्यो अर्का अर्काचोटि उहाँले अरूलाई पनि डुबाउनु भयो, आफू पनि डुब्नुहुन्छ। उहाँले सरसल्लाह गरेर बसेर मेहनत गरेर एकदम होमवर्क गरेर बरु योजना बनाउन 3 महिना लागोस् के, काम 3 दिनमा हुन्छ कि। अहिले तपाईँ उहाँहरूले योजना एकैछिनमा 15 मिनटमा सबै विद्यालय सक्नुभयो होला अथवा मेहनत गर्नुभयो होला, हामीलाई भित्री कुरो थाहा पनि नभयो होला, कुनै दिन उहाँहरूले भन्नु होला, तर त्यसरी गर्नुभएको हो भने त अब तपाईँहरू त सम्हाल्न 2 वर्ष लाग्छ, त्यहाँमाथि फेरि दुनियाँका गाली, दुनियाँका टर्चर सुन्न पर्छ। तपाईँहरूले त जनतालाई छोडिदिनुहोस्। होइन, हजुरहरूको काम के हो त भन्दा हजुरलाई जनताले जिताए त्यो मेसो मिलाइदिने मात्रै हो। र अन्तिममा उहाँहरूको पनि के हुन्छ भन्दाखेरि जहाँ त्यहाँ पनि चलखेल गर्न थाले भने यो त चलखेल भयो है भनेर निष्पक्ष रूपमा भन्नुपर्छ क्या। उहाँहरूको त्यो चाहिँ फेरि तागत छ क्या, त्यसलाई चाहिँ उहाँले सदुपयोग गर्नुपर्छ। यसरी दुरुपयोग भएको हो भने यो धेरै ठुलो गलत कुरा हो विद्यालय जस्तो ठाउँमा। अब अहिले त सोसल मिडिया पनि छ, हामीले अहिले भर्खरै आवाज उठायौँ होइन, भोलि अर्काले उठाउँछ, भोलि अर्काले उठाउँछ, अब कसैले राम्रोसित उठाउला, कसैले नराम्रोसित उठाउला, त्यसले नि फरक पार्छ होइन। भोलि हामी पनि अहिले नेतृत्वमा छौँ अरे, अब त कुनै पार्टीको अरे, भोलि हामीले काम गर्दै जाँदाखेरि हामी त्यस्तो गलत गऱ्यौँ भने तपाईँहरूले आवाज उठाउनु भएन भने त झन् गलत हुन्न, समाजलाई घाटा हुन्न। आवाज सबैले सबैको पक्षमा उठाउनु पर्छ, तर सकारात्मक तरिकाले, त्यसलाई खुट्टा तान्ने तरिकाले, त्यसलाई चाहिँ गिराउने तरिकाले होइन। काम गरेकोलाई स्याबास दिनुपर्छ, मेहनत गरेकोलाई धन्यवाद दिनुपर्छ। त्यो पार्टीको भन्दैमा त्यसको ओहिरो खन्न हुन्न। एउटै समाज हो, एउटै छिमेको, भोलि को चाहिन्छ को चाहिँदैन। हिजो सबै चाहिँ एमाले काङ्ग्रेसमा भोट हाल्थे, आज रासपातिर हालिदिए होइन, मान्छे जता नि हुन्छन् भनेपछि त्यो एङ्गलबाट हामी जानुपर्छ।
हुन्छ।
हजुरहरूले मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस् होइन। अर्को मान्छेलाई हामीले सकेनौँ यो कुरा मिलाउन, त्यसमा हामीलाई अलिकति माथिबाट दबाब पनि आयो, यसलाई तपाईँहरू अलिकति यो तरिकाले जानुहोस् भन्ने। कसैको दबाब आयो भने आन्तरिक रूपमा सोसल मिडियाको कुरो छ, मिलाएर हाल्नुहोस् होइन। कसैको दबाबमा आज हामी त बस्नुपर्छ नि छैन नि त।
अब छिट्टै चाहिँ अब शिक्षा ऐन पनि यो सरकारले ल्याउँदैछ।
हो त नि, त्यो कुरा नि सोच्नु पऱ्यो क्या।
यो कस्तो प्रकारको ऐन ल्याउँदाखेरि विद्यालयमा यो दलीय सिन्डिकेट हट्ला?
पहिला कुरो त यो विभिन्न किसिमका यो भातृ सङ्गठनहरू छन् नि, यी खारेज हुनुपर्छ। र भातृ सङ्गठनहरू नभइकन तपाईँको यो विभिन्न विधहरूलाई हेर्ने किसिमका प्रत्येक पार्टीका जस्तै विज्ञहरू राख्नुपर्छ समाजमा। जस्तो शिक्षालाई हेर्ने को को त्यहाँ जुनसुकै मेरै पार्टीको रासपाकै हुनुपर्छ भन्ने होइन होइन। विद्यालयलाई हेर्ने के को जस्तो त्यहाँ समिति बन्यो, अब एउटा चाहिँ त्यहाँ चाहिँ विशेष विज्ञ समिति पनि बन्ला होइन, सल्लाहकार समिति पनि बन्ला। त्यसमा फेरि पनि मेरै पार्टीको यसरी जाम, यो मान्छे राखौँ भनेर त्यो राख्यो भने त्यो गलत हुन्छ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि पहिला कुरो त बोर्डिङहरूलाई शिक्षा समान हुन पर्यो, गाह्रो नमान्नु होला। जति पनि बोर्डिङहरू छन् होइन, यो धनी र गरिब यसले छुट्याइराखेको छ, पैसा हुने नहुने। जस्तो हाम्रा दाजुभाइहरूले कर तिर्नु भएको छ शिक्षाको लागि, स्वास्थ्यको लागि, तर उहाँहरू प्राइभेटमा काम लर पढाउनु पर्ने हुन्छ, बोर्डिङमा पढाउनु पर्ने हुन्छ। उहाँले तिरेको कर त 1 रुपियाँ नि काम लाएन के, लायो आफ्ना छोराछोरीलाई लायो, अब कपडा किन्न पर्यो, बोर्डिङको फिस तिर्न पर्यो, खाजा गाडी भाडा सबै तिर्न परेपछि उहाँहरूले कर के का लागि तिर्ने? कि त बोर्डिङ पढाउने विद्यार्थीलाई बाबुआमालाई सरकारले कर घटाउन पर्यो, यता तिर्छन् नि त उनीहरूले होइन, कि भनेदेखि बोर्डिङ खारेज गर्नु पर्यो, सर्लक्क। र बोर्डिङ खारेज गर्दाखेरि जो लगानी गरेका छन् नि बोर्डिङमा, तिनको जति पनि त्यो लगानी भएको पैसा हो त्यो फिर्ता गरिदिनु पर्यो र तिनलाई त्यहीँ जागिर दिने र सरकारी तरिकाले दिने र पढाइ चाहिँ सबैमा बराबर गराउने, त्यो पनि सरकारी विद्यालय हुन्छ क्या, त्यो बोर्डिङ हुँदैन क्या त्यो दिनबाट।
अब कतिपय सरहरूको के छ भने विद्यालयमा सरकारी जागिर खाने, अरूका छोराछोरीहरू विद्यालयमा पढाउने, आफ्ना छोराछोरीहरू जहाँ जाने अब बोर्डिङ विद्यालय राम्रो छ त्यो बोर्डिङ विद्यालयमा स्कुलमा लगेर आफ्ना छोराछोरीलाई पढाउने र आफूले सरकारी जाने विद्यालयमा जागिर खाने।
त्यो गर्नु पर्यो। हजुर,
अहिले पनि व्यापक रूपमा अब हाम्रा चाहिँ यो नेपाल अधिराज्यभरिका सरहरूको त्यो चलन छ।
लगभग 60%को देखियो,
अब उहाँहरूलाई अब के भन्न चाहनुहुन्छ तपाईँले त्यस्ता सरहरूलाई?
60%को त्यस्तै देखियो। हजुरहरूलाई आफ्ना छोराछोरीको माया हुन्छ, हजुरहरूलाई पैसा
आफैले पढाएको आफैलाई विश्वास नभएर बोर्डिङ स्कुलमा लगेको पाइएको छ।
होइन होइन मैले भनिसकेँ नि, हजुरलाई आफ्ना छोराछोरी,
अब अरूका छोराछोरीलाई उहाँहरूले कस्तो पढाउनु होला र उहाँहरूलाई के सुझाव दिने?
मैले भने त नि आफ्ना छोराछोरीको माया हुन्छ, माया भएपछि आफ्ना छोराछोरीलाई राम्रो पढुन्, भोलि भविष्य बर्बाद हुन्छ भन्ने चिन्ताले हजुरले राम्रो विद्यालयमा अलिकति मिहिनेत गरेर बरु आफूले सरकारीमा पैसा कमाएर नि लगेर हाल्नुभयो होइन। तर हजुरले के पनि देख्न पर्यो भने हजुरले आफैले पढाएको आफैलाई पुरा विश्वास नलाएर आफू बसेको ठाउँमा राजनीति मात्रै भएको देखेर होइन, पार्टीले बचाएको छ, उसले बचाएको छ, उसले जागिर लगाइदियो र उसको पक्षमा काम गर्दैछ, मलाई कसले काट्छ, हेडसरले काट्छ, उसले काट्छ है म के हो भन्दा त्यहीँ चाहिँ लडालड हुन्छ होइन। एउटा सिस्टममा हामीले काम गरौँ र हामीले हाम्रा विद्यार्थीहरूलाई यही विद्यालयमा राखौँ, हामी जहाँ पढ्छौँ त्यहीँ पढाौँ र त्यहीँबाट गरौँ, हाम्रो अधिकार हो। हाम्रा छोराछोरी मानेनन्, अन्त मैले पढाएँ भन्ने हुन्छ र मेरी बुढी मानिन, म पो शिक्षक हुँ, मलाई त सबै थाहा छ के अरे नि। के भन्छन् भने मेरो हजुरबा मानेनन्, मेरी आमा मानिनन्, मेरी बुढी मानिनन्, म पो शिक्षक हुँ। अनि मैले भनेर हुन्छ र अरूको पनि त हुन्छ नि घर परिवारमा इच्छा भनेर मलाई भने शिक्षकले त्यसरी सोद्धाखेरि। त्यही भएर त मैले सरकारलाई एकैचोटि के भने त नि, बोर्डिङ जति सबै जति जन छन् ती खारेज गरेर सरकारी बनाउनु पर्यो। र शिक्षा भनेको कुरो एकदम गरिबको छोराछोरी किन नहोस्, महाकरोडपति खरबपतिको किन नहोस्, शिक्षा भनेको बराबर हुनुपर्छ। त्यसले लाउने कपडा पनि बराबर हुनुपर्छ, त्यसले स्कुलमा खाजा खाने पनि बराबर हुनुपर्छ, समान तरिकाले लानुपर्छ। यहाँ त दलित भनेका छन्, घरि के भनेका छन्, घरि यो भनेका छन्, त्यसरी लान भेदभाव तरिकाले हुँदैन, समान तरिकाले लानुपर्छ, समान नीति बनाउनु पर्छ। यदि शिक्षकहरूले त्यस्तो गर्नुहुन्छ भने त्यस्ता शिक्षकहरूलाई खबरदारी पनि अभिभावकहरूले गर्नुपर्छ र अलिकति चासो दिनुपर्छ क्या। जस्तो यहाँ समिति बन्नु, फोन हान्ने के गर्ने, अभिभावकहरूको एउटा छुट्टै झुन्ड भएर के हो भनेर तिनलाई राखेर चाहिँ होइन के हो भनेर सोधखोज गर्ने, जवाफ माग्ने, भएन भने यो रिगर भन्ने, राजीनामा माग्ने, छोड्दै यो सक्दैन सम्झने, के हो यो तरिका भन्ने गर्न सक्नुपर्छ क्या।
अब सरकारले छिटै अब चाहिँ शिक्षा ऐन पनि बन्दैछ, कस्ता कस्ता कुराहरूलाई परिमार्जन गरेर अहिलेको जुन विकृति छ, विसङ्गति छ, लापरवाही छ, यो लापरवाहीलाई कुन कुन ढङ्गले कुन कुन कुराहरूलाई कसरी कसरी चाहिँ यो शिक्षा ऐनमा समेटेर लाँदा विद्यालयको गुणस्तर चाहिँ सुध्रला र अभिभावकले गर्नुपर्ने कुराहरू के हुन्, व्यवस्थापन समितिले गर्नुपर्ने कुराहरू के हुन्, व्यवस्थापन समिति कस्तो बन्न पर्ला, कसरी बनाउन पर्ला, यो के के कुराहरूलाई सुधार गर्न पर्ला यो सरकारले?
नत्र कहाँ बन्छ देश। अब मलाई धेरै कुरो के हुन्छ भने मलाई अब यसमा सुन्नु, अब यसमा अब मैले यसमा के भने, यसमा सुन्नुहोस्, यसमा राम्रो गर्नुपर्छ भन्ने मलाई थाहा छ, त्यो भित्रको टेक्निकल कुरा धेरै अहिले म अब अलिकति चाहिँ नि होइन, अब पढ्न पनि अब लगभग छोडेको हामी अब धेरै नै भयो, अनि अब त्यसपछि इन्स्टिट्युटहरू चलाइयो। यसमा के छ भने राम्रो गर्नुपर्छ भन्ने छ। अब ती विविध त्यहाँ चाहिँ विषयमा हेरियो भने त्यो चाहिँ यहाँ यस्तो गलत भयो, यहाँ यो सही भयो भन्न सक्ने खुबी छ। तर अहिले भित्र के के भइसक्यो र के के गर्दैछन् भन्ने मलाई पुरै कुरो थाहा छैन। बरु यो कुरो हजुरलाई पनि थाहा छ होइन, किनभने आफूलाई जति थाहा छ त्यो कुरो बोल्न ठिक हुन्छ, थाहै नभएको कुरो बढी बोल्दाखेरि पनि त्यो बिग्रिन्छ। बरु यसमा चाहिँ अब के के सुधार गर्न पाइन्छ बरु हजुरले भन्दा ठिक छ यो अहिले।
होइन, मैले त के भन्नु छ र, अब चाहिँ नयाँ सरकार बनेको छ।
र उल्टो प्रश्न मैले हजुरलाई सोधेँ होइन, अझ यसमा भित्री कुराहरू छ नि होइन, नयाँ सरकारले
अब मेरो विचारमा त यस्तो छ, यो पूर्ण अभिभावकहरूबाट यो मनोनित गर्ने सदस्यहरू जुन गाउँपालिकाद्वारा नगरपालिकाद्वारा मनोनित गरिन्छ नि अहिले पार्टीको सिन्डिकेटका आधारमा, यो कुरालाई तुरुन्त खारेज गरेर त्यहीँ पढाउने विद्यार्थीहरूका अभिभावकबाट योग्यता र क्षमताको आधारमा अभिभावकले चुनेको व्यक्तिहरू विद्यालय व्यवस्थापन समितिको सदस्य लगायत अध्यक्ष हुनुपर्छ।
त्यो एकदम गलत बाटा नै अरू कोही बाहिरी नहाल्ने क्या। अनि त्यसमा फेरि बाहिरी राजनीतिक हुनु हुँदैन क्या फेरि कतिको,
यसरी कुनै ठाउँमा बसेर ओडाबाट होइन एउटा चाहिँ नि सिफारिसका आधारमा त्यो चाहिँ गाउँपालिकालाई पठाएर अनि त्यही नियम त्यही सिफारिसका आधारमा विद्यालय व्यवस्थापन समितिका सदस्य मनोनित गरेर पठाइदिने, तिनीहरू मध्येबाट अध्यक्ष बनाउने जुन अहिलेको प्रचलन छ यो नितान्त राजनीतिक पूर्वाग्रही छ भन्ने मान्छु मैले।
त्यो एकदम गलत छ, यो नियमै गलत छ है, त्यो मान्नुहुन्छ। अनि यो शिक्षकहरूको खण्डमा कस्तो छ?
र यो कुरा नहटेसम्म र आफ्ना छोराछोरी त त्यहाँ पढेका छैनन्, अब उसले आफ्ना छोराछोरी त्यहाँ कहिले पनि पढाएन, कहाँ पढायो?
छैन, तर
बोर्डिङमा पढायो। तर उसलाई विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिएको छ, त्यो पनि राजनीतिक आधारमा। र अहिले हाम्रो वडा पनि र गाउँपालिका पनि हामीले जितेको कारणले गर्दाखेरि हेर यो मैले कहिले पनि अब मैले यो पदमा जान पाइनँ, कहिले पदमा जान पाइनँ, मैले अहिले हेर यो विद्यालयको चाहिँ अध्यक्षको रूपमा म काम गर्नुपर्छ, जबकि उसका छोराछोरी त्यहाँ कहिल्यै पनि त्यो स्कुलमा पढाइनन् ल भने तिनै व्यक्तिहरू आएर विद्यालय व्यवस्थापन अध्यक्ष बन्न खोजिराखेका छन् र बनेका छन्।
देखियो जित्न त कहिले कसले जित्छ कहिले कसले जित्छ, जे पातै गर्नुहुन्न क्या, तर त्यो एउटा भयो। अब टिचरको
र यो आधारमा अभिभावकको जुन अधिकार हो विद्यालय व्यवस्थापन समिति बनाउने, त्यो अधिकार कुनै राजनीतिक दलको पल्टामा यो सरकारले हाल्न हुँदैन। र तुरुन्त अब यो शिक्षा ऐन जुन सरकारले अब ल्याउँदैछ त्यो ऐनमा पूर्ण रूपमा अभिभावकको प्रतिनिधित्व हुने गरी अभिभावकले चुनेको व्यक्ति आफूहरू मध्येबाट विद्यालय व्यवस्थापन समिति अध्यक्ष र सदस्य बन्नुपर्छ।
यो अनि अहिले बनेका समितिहरू पुरै खारेज हुनुपर्छ क्या
र यो मनोनित सदस्यहरूलाई खारेज गरेर, तत्कालै खारेज गरेर अभिभावकबाट पूर्ण रूपमा कसैको दबाब बिना आफूहरू मध्येबाट योग्य अध्यक्ष व्यक्ति को छ त्यसलाई अध्यक्ष र बाँकी अब त्यही आधारमा सदस्यहरू छनौट गरेर विद्यालय व्यवस्थापन समिति बनाउनु पर्छ।
बिना हो। यो शिक्षकको खण्डमा
र शिक्षकहरूले पनि आफ्ना छोराछोरीलाई आफूले पढाएको विद्यालयमा विश्वास नगरेर बोर्डिङ विद्यालयमा लगेर पढाएका छन् तमाम शिक्षकहरूले।
60%
गरिब र गरिब गुरुवाका छोराछोरीले जब उसले बोर्डिङ पढाउँछ तिनले आफूले पढाउने, आफूहरूका छोराछोरीलाई बोर्डिङमा पढाउने, त्यहाँ चाहिँ आफूलाई राम्रो शिक्षा चाहिएको छ। त्यो पनि सरकारले के गर्नु पर्यो, जब शिक्षकले त्यस्तो गरेको पाइयो भने उसको ग्रेड रोक्का, तलब रोक्का, जबसम्म त्यो विद्यालयमा भर्ना गर्दैन त्यहाँसम्म उसलाई तलब नै नदिने।
रोका
र यो चाहिँ यी पार्टीका भातृ सङ्गठनहरू छन् जुन यी सङ्गठनहरूलाई खारेज गरेर पूर्ण रूपमा पेसाप्रति आस्थावान बनाउन पर्छ।
होइन, बोर्डिङै खारेज गरिदिएपछि समान हुन्छ। मान्छे कहाँ पढोस् अनि काम गरोस् के, पढोस् काम गरोस्।
यो सरकारले शिक्षा ऐन ल्याउँदा त्यस्तो तरिकाले ल्याउन पर्छ भन्ने मेरो विचार छ।
अनि अर्को कुरो के सर हेर्नु, अनि अर्को कुरो
अनि अर्को कुरो के छ भने अब विद्यालयमा गएर कसैको अब पढाइ सोधियो भने हामीलाई 10 to 4 को मतलब छ, विद्यार्थीको मतलब छैन, पढाइको मतलब छैन भने यस्ता कुराहरू सुन्न पाइन्छ, हो कि होइन?
यो विषयगत चाहियो क्या, छ
आफूले त्यही विद्यालयमा पढाउने चाहिँ टिचरले त्यस्ता कुराहरू गरेको पनि पाइयो क्या।
पाइयो पाइयो
त्यसो भएर त्यो पेसाप्रति विद्यार्थीप्रति उत्तरदायी देखिएन, कसरी 10 to 4 मात्रै बच्छ अनि कसरी विद्यालयको गुणस्तर सुध्रिन्छ त नि?
बच्चा भन्ने कुरो हो, सुध्रिँदैन सुध्रिँदैन।
यी कुराहरू पूर्ण रूपमा सुध्रन पर्यो।
अनि अर्को कुरो के छ भने यो विषयगत टिचरहरू छन् नि, यो अलिकति चाहिँ छानबिन हो, राम्रोसँग परीक्षा लिएर यत्रा मान्छे पढे छन्, यत्रा विदेश गएछन् होइन, राम्रो सेलरी दिने, राम्रै तरिकाले परीक्षा लिएर विषयगत टिचरहरू राख्नुपर्छ।
विषयगत टिचरहरूलाई विषयगत
राजनीतिक नियुक्ति गरेर यसो त्यसो गरेर भनसुन गरेर होइन, यो के के र को को के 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 भन्ने मिलाउने हुन्छ नि त्यहाँ, ती अप्सनहरू मिलाएर गर्दाखेरि राम्रो मान्छे आए त ठिकै छ। अनि अर्को कुरो मलाई चाहिँ के लाग्छ भने जस्तो यो राजनीति हटिसकेपछि जस्तो कहाँको कहाँको टिचर ल्याएर हामीले अब त्यो राख्ने चलन छ नि, एउटा हिसाबले त्यो राजनीति भएको हुँदा है, मेरो विचारमा राजनीति भएको हुँदा गरेको हुँदाखेरि त्यो टिचरहरू कहाँ कहाँ पुऱ्याइन्छ होइन। तर एउटा कुरो के हो भने घर पाइप मिलाउने विज्ञहरू खोज्ने, त्यसमा पनि बरु कोही अब साइन्सका म्याथका अलिक टाढै पाइएलान्, बरु एउटा पल्लो गाउँमा होलान् वल्लो गाउँमा होलान्, ती खोज्ने। सकेसम्म के गरिदिने भने टिचरहरूलाई आफ्नै आफ्नै उसमा घर पाइ मिलाइदिने। मिलाइदिएपछि ऊ के हुन्छ, परिवारसँग बस्छ, छोराछोरीसँग बस्छ होइन, त्यो चाहिँ समाजलाई पनि उसले राम्रो गर्छ। ऊ राजनीतिमा लाएर त्यो कु गऱ्यो भने त त्यो खतम भयो। तर एउटा कुरो के भन्दाखेरि यदि यही गाउँमा साइन्स पढाउने टिचर छन्, विज्ञ छन् भने यहाँकालाई राजनीतिक प्रतिशोध गरेर अन्त पुर्याउने होइन। अन्तका त्यो चाहिँ आउँछन्, आज 2 महिना आउँछन्, 1 महिना 15 दिन पढाउँदा रहेछन्, अनि विद्यालयमा जाँदा रहेछन्। त्यो के हुन्छ भन्दाखेरि त्यो व्यक्ति यदि यही समाजको छ, यहीँकासँग खेलेको छ, जाने बुझेको छ, सबै कुरो यहीँको छ भनेदेखि र त्यसले राम्रो काम गर्यो, राम्रो पढाउने छ भनेदेखि त त्यहाँ चाहिँ विद्यालयलाई र समाजलाई चाहिँ फाइदा हुन्छ कि, अनि ऊ पनि आफ्नो परिवारसित बस्छ कि भन्ने क्या।
यस्तो छ, मैले यस्तो भन्छु है, यो यस्तो भन्छु म, यो तिम्रो विचारसँग सहमत छैन।
म चाहिँ त्यस्तो सोच्ने मान्छे हो क्या फेरि।
के भन्दाखेरि टिचरलाई निजामती कर्मचारी सरह सुविधा दिने सरकारले।
हजुर।
र पेसा गरिसकेपछि जसरी निजामती कर्मचारीको 2-2 वर्ष सरुवा हुन्छ नि वर्षमा, त्यसरी नै टिचरलाई सरुवा गर्ने। घर पाएकमा बस्दाखेरि के हुन्छ भन्दाखेरि कतिपय शिक्षकहरूको काम तत्त्व ध्यान सबै कहाँ जान्छ? काममै जान्छ।
ए
उनीहरूलाई सेवा सुविधा राम्रो दिने, तर 2-2 वर्ष 3-3 वर्षमा शिक्षकलाई फटाफट सरुवा गर्ने। फटाफट सरुवा गरिदिएपछि के हुन्छ भने त्यो टिचर भोलि विद्यार्थीलाई कसरी पढाउने, के पढाउने, लेसन प्लान सहित त्यही ढङ्गले ठ्याक्कै त्यो समयमा विद्यालयमा उपस्थित हुन्छ।
त्यो त हजुर भनेको सही हो, उसले राम्रो पढाउँछ बनाउँछ जान्थ्यो,
घरपाईमा भएको शिक्षकले के हुन्छ भन्दाखेरि आफ्नो कामकाजको पनि तत्त्व ध्यान दिनुपर्ने हुन्छ, पारिवारिक चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उसलाई त्यो काम गर्दै जाँदाखेरि ठ्याक्क 9 बज्छ, खाना खाने समय भइसक्यो, त्यो कपडा चाहिँ पहिला लगाएको कपडा चेन्ज गरेर अर्को कपडा चाहिँ परिवर्तन गरेर स्कुल धाउने ठिक्क हुन्छ। ऊ बिहानभरि काममा लखतरान परेको हुन्छ र स्कुलमा गएर पनि त्यो विद्यार्थीलाई कराउन त्यहाँ सजिलो छैन। भएको तागत जति बिहानै सिद्धियो।
गाह्रो छ
र के छ भने यो मानसिक रूपमा काम गर्ने पेसा हो, एउटा श्रमजीवी पेसा हो। त्यसो भएको हुनाले टिचर चाहिँ सकेसम्म अब के छ भन्दाखेरि घर पाएक टिचरभन्दा बाहिर रहेको टिचरले राम्रो पाउँछन् जस्तो मान्छु मैले, मेरो विचारमा।
त्यो। एकदम एकदम हजुरले भनेको त एकदम सही हो।
त्यसो भएर 3-3 वर्षमा टिचरलाई च्यानफ्यान गर्ने, बरु शिक्षकलाई राम्रो सुविधा, सेवा सुविधा चाहिँ सरकारले व्यवस्था गर्ने र कसैको भनसुनका आधारमा केही आधारमा नगर्ने, विषय टिचरको जो विषय टिचर छ नि जे जे विषयका त्यही त्यही टिचरहरू त्यहाँ उपस्थित गर्ने।
होइन, मैले त के भने एउटा जीवनमा आफ्नै देशमा
यो राजनीतिक भनसुनका आधारमा के भयो त भन्दा दरबन्दी अर्को परिवर्तन गरेर त्यो विद्यालयको दरबन्दी, जस्तै सामाजिकको दरबन्दी छ, विज्ञानको दरबन्दी छ, इङ्ग्लिसको दरबन्दी छ भने आफ्नो समर्थन गर्ने, पार्टीको समर्थन गर्ने चाहिँ जुन प्रवृत्ति छ त्यही मान्छेलाई विषय नमिले पनि गाउँपालिकाबाट चाहिँ विषय परिवर्तन गराएर त्यहाँ नियुक्ति दिएको पाइयो छ।
आफ्नै परिवारसित बस्छ कि भनेर हो कि मैले त।
त्यो गाउँपालिकाले त्यस्ता कामहरू गर्न भन्यो कि त्यो विद्यालयमा के के दरबन्दी छ, त्यो दरबन्दीका आधारमा विषय मिल्छ मिल्दैन भने त्यो अनुसार टिचर ल्याउनु पर्छ क्या।
अनि अर्को कुरो उहाँहरू शिक्षकको संरक्षक र सुन्नु, उहाँहरू शिक्षकको संरक्षक र प्रमुख हुनुहुँदो रहेछ। यस्तो गर्ने हो, यस्तो गर्ने हो।
हो, यस्तो परिपाटीलाई आफ्नै पार्टी भए पनि पार्टी हेर्ने होइन क्या हामीले, पार्टी हेरेर यो देश बिग्रियो।
उहाँहरूले प्रमुख भएर, संरक्षक भएर यो होमवर्क, यो तरिका विद्यालय जस्तो ठाउँमा यसरी गर्छन् काम, कति गलत काम हुँदैछ यो।
हो,
उहाँहरूले सोच्नुभयो होला हामी त जनप्रतिनिधि ठुलो मान्छे, हामीले गरेको कसले औँला उठाउँछ।
होइन, जनप्रतिनिधि भनेर पनि सही काम गर्नलाई दिएको अधिकार हो, गलत काम गर भनेर कसैले म्यान्डेट दिएको र होइन नि।
यो गलत नभए भाइ सुन्नु, गलत नभएका भाइ हाम्रो मुखबाट होइन, गलत नभएका भए हाम्रो मुखबाट यो कुरा आउँथ्यो है। आउने अरू अरू धेरै कुराहरू छन् समाजमा, किन अरू कुरा गरिएन?
5 वर्षलाई अधिकार दियो भन्दैमा जे पनि काम गर्ने होइन क्या,
जे पनि गरेर हुन्छ,
सही ढङ्गको काम गर्नु पर्यो।
सोधखोज छैन, छलफल छैन, होइन?
समितिमा पनि अब चाहिँ अब यही मनोनीत गरेकै कुरा हेरौँ न, त्यो मान्छे त्यो ठाउँमा काम गर्छ कि गर्दैन, त्यो सदस्य बसेर उसले काम गर्न त्यो योग्य छ कि छैन, त्यो के छ भन्दाखेरि कसैलाई सोधपुछ गरेको देखिँदैन क्या।
यस्तो पारा यो के पारा हो यो? भएका मान्छेको विरोध होइन कि यो चाहिँ यो
आफ्नो खुसीले त्यो त्यहाँ विद्यालयमा बसेर काम गरोस् कि नगरोस्।
तरिका भएन, तरिका गलत छ। यो एउटा केटाडीले पनि नगर्ने काम हो यो।
हो,
बरु एउटा केटाडीलाई जिम्मा दिने भने बरु केटाडीले सोधखोज गरेर बरु यदि त्यो अहिलेका केटाडीले त अलिकति तरिका लाएर काम गर्छन् क्या बरु। यो त केटाडीले पनि गर्ने काम भएन क्या यो त। यो त के भने एउटा एकोहोरो मानसिकता, एकोहोरो दृष्टि होइन, र कसैको दबाबमा गरेको काम देखिन्छ यो।
हैकमवाद जस्तो देखियो, अलिकति तानाशाह प्रवृत्ति देखियो।
हैकमबाद र कसैको दबाबमा
यो तरिकाले काम गरेर कसैको पनि कल्याण हुँदैन
काम गरेको देखिन्छ। बरु दबाब हो, त्यो दबाब दिने मान्छेको कुरा त चिन्न पायो हुन्थ्यो
होइन। त्यो दबाब दिने मान्छे त अब चाहिँ चिनिएको चाहिँ हामीले छैन अहिले।
होइन कि? त्यस्तो हुन नि सक्छ नि उनीहरूलाई।
तर के छ भन्दा यसरी व्यवस्थापन समितिको जुन अहिले मनोनित गरियो छ, त्यो मनोनित गर्दाखेरि कमसे कम ल ठिक छ, यही मनोनितमा पनि अब तपाईँले भने जस्तो यो समाजमा योग्य व्यक्तिहरू, योग्य सबै छन्, त्यो मध्येमा पनि अब उत्कृष्ट व्यक्ति को छ, कसले विद्यालयमा गएर राम्रो योगदान दिन सक्छ, समय दिन सक्छ, भिजन दिन सक्छ होइन, त्यस्ता व्यक्तिलाई सोधेर अनि त्यही बेलाबाट ल तपाईँहरू यो व्यक्ति मनोनित हुने, ल महिला पनि त्यहाँ पढे लेखेका हाम्रा दिदीबहिनीहरू प्रशस्त छन्, पुरुष पनि प्रशस्त छन्, समय विद्यालयमा गएर काम गर्ने सबैको इच्छा पनि छ, तर योग्य मान्छे।
केही मान्छेहरूलाई छोडिदिने कि होमवर्क गर्न। उहाँहरूको के कुरा थाहा पाएको थिएँ नि मैले, अरू उहाँहरूको के कुरा थाहा पाएको थिएँ भने त्यो तपाईँहरूले चुज गर्ने होइन, त्यो हामीले चुज गर्ने हो भनेर उहाँहरूले चाहिँ नि हो, उहाँहरूले चुज गर्ने त हो, त्यो तपाईँहरूले चुज गर्ने होइन कि त्यो चुज गर्ने हामीले हो भन्ने कुरो उहाँहरूको दिमागमा बसेको छ कि।
ए
त्यो मानसिकताले पनि उहाँहरूले त्यो काम गर्नुभएको।
त्यही भएर त यो चाहिँ अहमतावादी शैली होइन, यस्तो शैलीबाट विद्यालय चलाउन खोजेर विद्यालयले राम्रो निकास चाहिँ पाउँदैन।
अनि अर्को कुरो उहाँहरूले के बुझ्नु भएन भने यिनीहरू यो एमालेका नहुन सक्छन्, काङ्ग्रेसका नहुन सक्छन्, अनि त्यही भएर यिनीहरूले यो विरोध गरेर आफ्नो पार्टीको मान्छे परेन भनेर यो गरेका नि हुन सक्छन् भनेर फेरि आङ्कलन पनि गर्न सक्छन्। त्यो फेरि होइन,
होइन, त्यो हामीलाई त्यो कुनै किसिमको चाहिँ त्यस्ता चाहिँ यो यसो छ क्या, यो चुनाव भनेको छुट्टै ठाउँमा छ, विद्यालय भनेको छुट्टै ठाउँमा छ, छुट्टै ठाउँमा छ विद्यालयको र यो हाम्रो चाहिँ यो चुनाव गरेर चाहिँ जनप्रतिनिधि चुन्ने भनेको छुट्टा छुट्टै पाटा हुन्, पाटै फरक छ, त्योतिर हामीलाई कुनै सरोकार छैन।
त्यो होइन कि त्यो तरिका भएन है। यो तरिकाले विद्यालय राम्रो हुँदैन भनेर सल्लाह सुझाव हो यो। राजनीति भनेको त्यो अर्कै कुरो हो के, पार्टी फरक हो के।
तर के हुनु पर्यो भने त्यो ठाउँमा गएका व्यक्तिहरू अत्यन्त विज्ञ हुनु पर्यो र राम्रा मान्छे नछुटुन्।
यहाँ त के भयो भने एउटालाई फोन हाने,
हाम्रो मान्छे त्यहाँ पर्यो, राम्रो मान्छे परेन क्या।
एउटालाई फोन हाने, त्यहाँ एउटा टाँसो लाए।
त्यसो भएर यसलाई सरसल्लाह गरेर सबैको छलफलबाट यो गयो भने के हुन्छ भने त्यसले पनि काम गर्न सक्छ, त्यसलाई नि अरूले सपोर्ट गर्छ नि त।
त्यो सुन्नुहोस् है सर, एउटालाई के भयो भने एउटालाई फोन हान्दा एउटालाई टाँसो लाउने, एउटालाई फोन हान्दा अर्कालाई टाँसो लाउने गरेर जिम्मेवारी मान्छे को हो भन्ने कुरो थाहै भएन।
हो, होइन, जिम्मेवारी त यसो छ क्या, जिम्मेवारी भनेको वडा नै हो। वडाबाट सिफारिस गरेर मात्रै उता गएछ।
मैले अब गाउँपालिका अध्यक्षलाई फोन हानेको थिएँ,
तर त्यहाँ के छ भन्दाखेरि अब पार्टीको पनि त्यहाँ बैठक बस्यो होला, त्यो पार्टीको चाहिँ सिफारिसमा वडाले सिफारिस गर्यो पक्कै पनि।
होइन, गाउँपालिका अध्यक्षलाई मैले सुन्नु न, बुझेँ, मैले गाउँपालिका अध्यक्षलाई फोन हानेको थिएँ, उहाँले हेड सरले नाम टिपेर दिनु हुने हो कि आफ्नो चाहिँ अब आफूलाई अब कुनले विद्यालयलाई राम्रो गर्छ त्यो चाहिँ मान्छेहरूको नाम दिनुहोस् भनेपछि अनि त्यसलाई हामीले काटछाँट गर्ने हो भन्ने उहाँले भन्नुहुन्छ। यसो हेड सरसित फेरि आएर बुझ्दाखेरि अब उहाँहरूको पनि खासै त्यति हात हुँदो रहन्छ। फेरि यो
होइन, विद्यालयले त यो सिफारिस गर्ने कुरै होइन।
टाँसो लाउने काम अलिक गतिलो होइन क्या।
यो विद्यालयले त के छ भने वडाले नै अब वडा पालिकाको सिफारिसमा
अनि फेरि एकजना हाम्रो साथीले सङ्कल्प सर फोन हान्नुभएको रहेछ, उहाँले उठाउँदै उठाउनुहुन्छ, एकचोटि उठाउनुहुन्छ अनि बुझिएन भने पाँचचोटि हान्नुभएको छ। उहाँले मलाई आएर कल डिटेल पनि देखाउनु भएको थियो। कमसेकम जनप्रतिनिधि भएपछि जे होस् जेको त्यही सत्य कुरो ट्याक्क भनिदिएपछि त कुरा सिद्धियो नि त।
सत्य तथ्य कुराहरू र विद्यालयमा आवश्यक चाहिने मान्छे को हुन् त्यसलाई पहिचान गरेर पठाउनु पर्यो।
होइन, मलाई त उहाँले भन्नुभयो यस्तो यस्तो भयो भन्नुभयो, ठिकै छ भने मैले यो कसरी गर्नुभयो त नि, हामीलाई त
हामीले यहाँ यो भनाइमा के छ भने, यो भनाइमा के देखिन्छ भने हामीले यहाँ अहिले गरेका छौँ नि,
विद्यालयको समिति बनेछ अरे, हामीलाई त थाहा पनि भएन, आज मिटिङ हो अरे, होइन, मलाई त उहाँले फोन हान्नुभएको थियो भनेर मैले उहाँलाई भनेँ। अनि ए यो त यस्तो यस्तो, अब यसरी चुनावभन्दा अगाडि नै हो भन्नुभयो, तर चुनावभन्दा अगाडि होइन, किनभने मैले एउटा स्ट्याटस लेखेको थिएँ, त्यो लेखिसकेपछि उहाँहरूको चाहिँ एकल फोन पनि आएको थियो। अनि त्यसपछि त्यो तरिकाले हो गएको, तर यसरी चाहिँ अलिकति झुटो नबोलिदिए राम्रो हुन्थ्यो।
होइन, झुटो बोले पनि त्यो झुटो बोलेर कसैले पत्याउँदैन।
मैले भन्न खोजेको फेरि हामीले यो उदाहरण यहाँको लागि होइन, नेपालभरिको लागि हो कि विद्यालयहरू आज यहाँ यत्रो विद्यालय करोडौँको छ, यहाँ विश्वास नभएर मैले आँखाले देखिसकेँ।
त्यो त अधिराज्यभरिका कुरालाई हामीले उठाएको कुरा हो यो।
म यहाँ बसेर अहिले एक वर्षभित्रमा 10वटा परिवार पोखरा गए पढाउन, बोर्डिङबाट पनि निकालेर लिएर गए, यहाँको विद्यालयबाट पनि निकालेर लिएर गए।
हो, त्यो किन लग्यो त?
किन लगे त नि? यस्तै कारणले लगे के।
हो,
त्यही कारण त्यो हजुरहरूले के काने चाहिँ भाषणमा कवितामा विद्यालय सुधार्ने हो, यस्तो गर्ने हो, शिक्षालाई मैले धेरै चाहिँ समय दिनुपर्छ, म शिक्षामा दिनभरि बस्छु।
सरकारले नि शिक्षा क्षेत्रै बढी रकम चाहिँ छुट्याइराखेको छ क्या अहिले पनि हेर्दा
यही हो तपाईँहरूले शिक्षामा समय दिएको। शिक्षामा एउटा समिति बनाउँदा एउटा छलफल गर्न सक्नुहुँदो रहेछ भने के का तपाईँहरूले समय दिएर के को विद्यालय बनाउनुहुन्छ?
बनाउनु।
बन्दैन यसरी विद्यालय। मजाले बस्नुहोस्, छलफल गर्नुहोस्, अलि धेरै मान्छे राख्नुहोस्, उहाँलाई छलफलमा छोडिदिनुहोस्, एक हप्ता लाग्नुहोस्, 15 दिन लगाउनुहोस् र एउटा राम्रो तरिकाले होमवर्क गरेर एउटा चाहिँ समिति बनाउनुहोस्, कस्तो काम हुन्छ।
अब यसरी अब अहिले हामी दुइटाको एउटा सल्लाह छ नि, छलफल छ नि, छलफलबाट ल उहाँहरू जान्न नपाएर विद्यालयमा जान्न नपाएर यस्तो किसिमको कुरा, यो त हामीले त यो के गर्ने, यो जाने अलिकति अहिलेको परिपाटी देखेर मात्रै हामीले विरोध गरेको क्या।
त्यो त भन्छन् कि मान्छेले, त्यो मान्छेले भन्छन्। फेरि यो कुरो बुझ्नु पर्यो, यो कुरो बुझ्नु पर्यो। आजभन्दा 5-10 वर्ष अगाडिबाट हजुर र म, सुन्नु, आजभन्दा 5-10 वर्ष अगाडिबाट सुन्नुहोस्, आजभन्दा 5-10 वर्ष अगाडिबाट हजुर र म विभिन्न विषयमा यसरी बोल्थ्यौँ कि खोइ त्यो हामी गइहार।
हामीलाई विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्ष बन्नु छैन। फेरि हामी त राम्रा मान्छे जाउन् मात्रै भन्न खोजेको हो यो कुरामा। हो, हामीलाई कुनै समितिमा बसेर सदस्य बन्नु अध्यक्ष बन्नु हामीलाई छैन, त्यो भएर हामीले यो छलफल गरेको होइन।
त्यो त हामीले विश्लेषण, यो विश्लेषणमा के हो भने यो कुरो गलत भयो, यो कुरो सही भयो भनेर हामी अलिक बोल्ने मान्छे भएको हुँदाखेरि होइन अलिक बोल्नुपर्छ है, केही कुरा समाजमा देखिन्छ राख्नुपर्छ भनेर भनेको हो कि
यो फेरि यहाँको मात्रै कुरा भएन कि अब कुरो यहाँको मात्रै होला भन्ने हो। यो नेपाल अधिराज्यभरिकै यो अहिलेको जाने जुन परिपाटी छ नि, यो परिपाटीलाई सरकारले छिटै
त्यो तर जानुपर्छ, त्यो जानुपर्छ। अलि विद्यालयलाई ध्यान दिनु होला।
शिक्षा ऐन ल्याएर शिक्षकले गर्न पर्ने हक अधिकार के के हुन्, विद्यार्थीका के के हुन्, अभिभावकका के के हुन्। हुन त यहाँभन्दा अगाडि पनि छ, अभिभावकले पनि अलि विद्यालयमा निगरानी गरेको पाइयो छैन।
छैन, कति देखिनँ मैले
किन आफ्ना छोराछोरीलाई बच्चा बच्चीलाई स्कुल पठाइसकेपछि हामीले बोर्डिङमा फिस तिरेका छौँ, त्यहाँ हाम्रो बच्चाको जाने खोजी तलास भएछ, किन हामीले त्यहाँ लगानी गरेका छौँ नि, लगानीको माया पनि नभएर होला।
त्यसपछि हो उहाँहरूले बुझ्नु पर्यो,
अभिभावकले पनि के बुझ्न पर्यो त नि भन्दा छोराछोरीको स्तर कहाँ छ, के छ, कस्तो छ,
सरकारी भनेर उहाँहरूले लगानी गरे छैन भन्ने सोध्नु भएन।
आफ्ना छोराछोरी त्यहाँ पढ्न जाने क्लासमा बस्छन् कि बस्दैनन्, त्यो कुरो अभिभावकले पनि एकदम फुल टाइम चाहिँ ड्युटी गर्न पर्यो।
अघि नै भनिनँ मैले, लगानी होइन के हामीले आँखा खोलिदिउँ भने सुन्नुहोस्, लगानी अभिभावकले गरेका छन्, आजबाट थाहा पाउनुहोस् कि अभिभावक लगानीको थुप्रै छ, किनकि कर तिरेका छन् नि, त्यही करले उनीहरूले सेलरी खाने हुन्।
अभिभावकको पनि गल्ती छ है यहाँ धेरै, सरकारी विद्यालयमा है फेरि।
त्यो शिक्षकलाई तलब दिएको छ नि, तपाईँका करले हो। त्यो विद्यालय बनेको छ नि, त्यो तपाईँका करले बनेको हो। र तपाईँले बोर्डिङमा हाल्दैमा तपाईँको लगानी हुने, सरकारीमा हाल्दैमा लगानी छैन होइन, झन् बढी लगानी छ होइन। त्यसलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् कि तपाईँहरूको लगानी छ, तपाईँहरूले राम्रो माग के राख्नुहोस् भने बोर्डिङहरू खारेज गर होइन, शिक्षालाई समान गर, शिक्षा फ्री गर र यति राम्रो शिक्षा बनाइ कि त्यो कुरै साध्यै छैन भन्ने तरिकाले जान पर्यो। र यो विद्यालयमा अघि नै हजुरले भने जस्तो भर्ती केन्द्र, आफ्ना पार्टीका मान्छे कहीँ नपाएपछि रिसाउँछ क्यार्छ केटो भनेर भर्ती गर्न राख्ने जस्तो बनाउन भएन।
भर्ती केन्द्र खोल्न भएन
विद्यालय भनेको पार्टीका संरक्षण गरेर राख्ने मान्छे ठाउँ होइन।
होइन, सङ्ग्रहालय जस्तो भयो क्या त्यो त,
र विद्यालय जस्तो ठाउँमा त्यो सङ्ग्रहालय जस्तो बनाएर राखेर त्यसमा कार्यकर्ताको सङ्ग्रहालय, अनि त्यसपछि अध्यक्ष एउटै समूहका एउटै विचार भएका, दुई एउटै विचार भएका एउटै पद्धतिका पालो पालो त्यो अध्यक्ष फेरि बनाउने, त्यो त अलिक शरमजनक भयो कि विद्यालय जस्तो ठाउँमा त्यसमा चाहिँ सहमतिमा त्यो भोट गर्न पर्ने हो र त्यहाँ अलि गलत भयो।
कार्यकर्ताको सङ्ग्रहालय। अध्यक्ष बन्ने धेरै लज्जास्पद कुरो क्या, लाजमर्दो। 7-8 जना बिचमा पनि सहमति हुन नसकेर अनि भोटिङका आधारमा त यति वर्ष त यति वर्ष
अनि त्यो गर्दाखेरि भोलि तिनीहरूको वैमनस्यता हुन्छ कि हुन्न? भोलि तँ होइन ठाउँमा म भएँ, त्यो भयो भने त्यही विवाद आएन, सुरुमै विवाद आयो।
एउटा त्यो हुन्छ। एउटा त्यो चाहिँ के छ भने अब त्यसरी पालो सिस्टमबाट जाँदाखेरि के हुन्छ भन्दाखेरि अब मेरो यति समयदेखि छैन, अब मैले चाहिँ धेरै उ गर्न किन पर्यो र भन्ने अवस्था देखिन्छ।
जसले विद्यालयको विवाद मिलाउने हो नि, त्यही मिलाउने समितिमा सुरुमै विवाद आयो पहिलो दिन, भनेपछि यो कसरी राम्रो हुन्छ होइन?
आयो हो, सुरुमै विवाद आयो भने त्यसले कसरी काम गर्ला?
हस् त हुन्छ सर, अब आज यति गरौँ कि होइन, अरू यही हो होइन, आज अब अरू छलफल नै गर्ने भन्ने कुरो थियो हाम्रो।
ल अरू केही अब त्यस्ता कुराहरू केही विद्यालय सम्बन्धी केही छन् भने
अब यसमा अहिले अब यसमा अब लामो पनि भइसक्यो। अब कुरा चाहिँ खास निचोडमा के हो भने
हुन्छ। ल अब यो हाम्रो के हो त भने यो समाजप्रति हामीले चासो राख्ने भएको कारणले विद्यालय पनि एउटा मिनी समाज र विद्यालयमा सबैको भविष्य बनोस्, विद्यार्थीको भविष्य बनोस्, शिक्षकको भविष्य बनोस्, सबै कुरो राम्रो होस्, व्यवस्थापन समिति राम्रो होस् होइन, सबै कुरा ठिक होस् भनेर हामीले चाहिँ एउटा के भने समसामयिक विषयमा छलफल गरेको हो होइन।
हो त्यही हो।
यसमा हामीले राम्रा मान्छे विद्यालय व्यवस्थापन समितिका चाहिँ सदस्य बनुन्, राम्रो होस् भनेर हामीले यो चाहिँ एउटा अन्तर्क्रिया जस्तो हामी दुईटा बिचको चाहिँ एउटा चाहिँ सामान्य अन्तर्क्रिया हो।
अब यो विद्यालयमा बस चाहिएछ, सुन्नुहोस् है। अब यो विद्यालयमा अब हेर्नु
र अब यो हामी चाहिँ केही यहाँ भएका गुनासाहरू हामीले यसो सुनेको रेको आधारमा, रे पनि होइन सत्यकै जस्तो बुझियो, त्यसो भएको हुनाले यसलाई चाहिँ भोलिका दिनमा यस्ता गल्ती कमजोरीहरू गर्न भएन।
हो, सत्य हो,
भोलि कुनै अर्को दलले पनि चुनाव जित्ला, त्यति बेला पनि यही ढङ्गले जाँदाखेरि के हुन्छ भन्दाखेरि यो हिजो सिकाएको कुरो त अर्काले पनि सिक्न सक्छ, तर हामीलाई के छ भने समाजमा त्यस्तो चाहिँ राजनीति गर्ने परिपाटी नहोस्।
गलत हुन्छ, हो त्यही हो, नहोस्,
चुनावको बेलामा मात्रै त्यतातिर भोट हाल्ने कि हाल्ने, आफ्नो प्रतिनिधिलाई जिताउने कुरो छुट्टै कुरा हो।
छुट्टै कुरा हो।
ऐपछि हामी योग्य मान्छे उपभोक्ता समिति, विद्यालय व्यवस्थापन समिति, निर्माण समिति, कहाँ कसले के काम गर्न सक्छ त्यसको आधारमा हामीले चाहिँ जिम्मेवारी दिनुपर्ने हुन्छ।
बरु
त्यसमा एउटा पार्टीको भर्ती केन्द्र खोलेर विद्यालय लगायतका क्षेत्रमा यसरी अब एउटा चाहिँ कुनै ठाउँमा बसेर जुन अहिले सिफारिस गरिएको छ नि, यो चाहिँ यस्तो परिपाटी आगामी दिनमा नहोस्।
सोधपुछ गर्नु पऱ्यो,
किनभने अब चाहिँ एकदम सचेत जमाना पनि छ, हरेक मान्छेले बुझेका पनि छन्, अहिले मिडियाको जमाना पनि छ।
बुझिहाल्छन् कि मान्छेले।
त्यसो भएको हुनाले यस्ता कुराहरूलाई कसले कहाँ गलत गर्यो भन्ने कुरा अलग्ग थाहा हुन्छ र यी कुराहरूमा कुनै व्यक्तिको चासो चाहिँ नजाओस्, मेरो आफ्नो चाहिँ
र एउटा कुरो के थपेँ भने सर, हजुरले धेरै राम्रो भन्नुभयो,
दृष्टिकोण।
अब धेरै राम्रो भन्नु, एउटा कुरो मैले थपेँ है। मैले के थपेँ भन्दाखेरि यो विद्यालय राम्रो बनाउनलाई नि दुईवटा गाडी हाल्ने, यो तौखारीसम्मबाट विद्यार्थीहरू आउनुहुन्छ, उस्तै पऱ्यो दरुमसम्मका नि आउनु होला, अब दरुममा त दरुममै छ, तौखारीसम्मको जाने बाटै छैन कति, एउटा मोटर बाटो खन्ने यहाँबाट अथवा यहीँबाट पनि हाम्रो भाथेमबाट पनि छ, अहिले तपाईँहरूको पनि छ, यो चाहिँ दुइटै बाटा जोडेर तौखारी जोड्ने, तौखारीसम्मको बाटो अर्जुन चौपारीसम्मको पिच गर्ने, त्यसपछि यताबाट पनि बाटो पिच गर्ने, दरे देउरालीसम्मको बाटो नि पिच गर्ने, आर्चौरसम्मको बाटो नि पिच गर्ने, यताको बाटो त पिचै छ, अनि दुईवटा बस हाल्ने, एउटा बस यताबाट घुमेर ठ्याक्कै त्यता, एउटा बस माथिको एकदम बर्खामा ती केटाकेटी आउन जान त्रिवेणीतिरका पनि लास्टै गाह्रो, त्यो गर्ने, त्यो गरेर विद्यार्थीहरूलाई त्यसरी आउने जाने चाहिँ व्यवस्था गर्ने। अब होस्टेल त रहेछ होइन, अनि तिनीहरूलाई दिउँसो सिउँसो अब के खाजाभुजा त्यो त्यो के हो चाहिँ आर्थिक उहरू कुराहरू के छन्, अब पुरस्कार सुरस्कार तिनलाई पनि राम्रो गर्ने र गरेर त्योतिर बरु दिमाग लाएर होइन गरियो भने त्यहाँ राम्रो बन्छ।
आफ्नो मान्छे जोगाउने, आफ्नो मान्छेलाई अध्यक्ष बनाउने, आफ्नो पार्टीका मान्छे चाहिँ उ गर्ने र काम गर्छ या गर्दैन त्यो सोधखोज केही छैन, त्यो मान्छेलाई थाहा पनि छैन, नाम राखेको छ, अनि त्यो काम हुन्छ त्यसरी।
त्यो ठिक भयो।
त्योतिर हो नि त ध्यान दिने।
उसलाई सोधेर विद्यालय व्यवस्थापन समितिको सदस्य ऊ हुन चाहन्छ कि चाहन्न त्यो कुरा सोधेर प्रस्ताव राखेर बल्ल गर्ने।
विद्यालयमा कसरी अब यहाँ बर्खालासी यो बाटै छैन के होइन, अनि ती मान्छे हिँडेर आउन सक्दैनन्, त्यतातिर जानु पर्यो के, अनि यो विद्यालयहरू गाभ्न पर्यो क्या अलि।
र अर्को कुरो के पनि गर्नु पर्यो भने सरकारले अब एउटा चाहिँ अब अहिले त स्थानीय विद्यालय स्थानीय अधिकार चाहिँ अब यो शिक्षाको चाहिँ केही अधिकार गाउँपालिकालाई दियो छ र योग्य खालको जसले राम्रो पढाएका छन् सरहरूले राम्रो काम पनि गरेका छन् नि, ती सरहरूलाई यो एसईमा 12मा विद्यार्थी चाहिँ जुन धेरै अब पर्सेन्ट ल्याएर जुन विद्यालयले चाहिँ पास गरेको छ त्यस्तो विद्यालयलाई पुरस्कार पनि गाउँपालिकाले दिएको हुन सक्ला र शिक्षकहरूलाई पनि उनीहरूको मनोबल बढ्ने तरिकाले त्यस्ता सरहरूलाई पुरस्कार गर्ने र अब जुन चाहिँ अलि सुधार उन्मुख चाहिँ सरहरू हुनुहुन्छ उहाँहरूलाई केही तालिमको व्यवस्था मिलाउनु पर्ने हो कि तालिम दिन पर्ने हो कि छुट्टै केही सुझाव सल्लाह दिन पर्ने हो कि उहाँहरूको पनि मनोबल बढ्ने तरिकाले अगाडि काम गर्न पर्यो र सरहरूको पनि मनोबल बढोस् र भोलिका दिनमा पढाउने जोस र जाँगर आउने तरिकाले व्यवस्थापन समिति लगायत गाउँपालिका र सरकार लाउनु पर्यो र सरकारले शिक्षा ऐन ल्याउँदा पनि त्यही ढङ्गले शिक्षकहरूको मनोबल बढ्ने हिसाबले उहाँहरूको मागको सम्बोधन गर्ने हिसाबले शिक्षा ऐन ल्याएर यो व्यापक विद्यालयको चाहिँ क्षेत्रमा सुधार गर्न भन्ने आवश्यकता देखियो र अहिलेको सरकारले त्यो काम पनि टर्का रूपमा गरोस्।
हो, जेको हो हो पर्छ हो, अनि त्यो हुनुपर्छ। अनि त्यो पनि त्यो गरोस्। र अर्को कुरो थपेँ, अर्को कुरो के थपेँ भने जस्तो रोजगारको हिसाबले त धेरै विद्यालय भएपछि धेरै रोजगार खुले, तर त्यसरी अब चाहिँ गुणस्तर बढ्दैन। पहिला पहिला यातायातको सुविधाहरू, गाडी घोडाको सुविधाहरू हुन्थेन, बाटोघाटो हुन्थेन। त्यो भइसकेपछि मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा ती साना केटाकेटी जान आउन गाह्रो हुन्थ्यो। हो, हिँडेर आउन त असम्भव छ। जस्तो राजसभाको मान्छे पञ्चमुल हिँडेर आउन भन्दा बरु भुइँ सानो एउटा 3 कक्षासम्मको विद्यालय भयो भने त्यहीँ सजिलो हुन्छ, त्यहीँ केटाकेटी घर जान्छन्, त्यहीँ आमा बा लिन जान नि सजिलो भयो। तर त्यसरी होइन अब जाने, अब चाहिँ ग्रान्ड डिजाइनमा जानुपर्छ। भन्न खोजेको अर्थ जस्तो अब पञ्चमुललाई केन्द्र बनाइयो भने यहाँको राजसभा पनि त्यहाँ गाभ्ने, गाह्रो नमान्नु होला, त्यहाँको काउरे पनि गाभ्ने, धारू पनि गाभ्ने, तलको सकिन्छ भने अर्गाउँदी पनि गाभ्ने, टौखरी पनि गाभ्ने र बृहत रूपमा अत्यन्तै उत्कृष्ट सिस्टम बनाएर तपाईँको गाडीहरू कति चाहिन्छ त्यो हाल्ने, अनिवार्य दिनमा जाने आउने सबै गाडीले व्यवस्था गरोस्, लाने ल्याउने र अत्यन्तै उत्कृष्ट शिक्षा क्या, त्यहाँ सबै सुख छ, त्यहाँ चाहिँ सबै सुविधा हुन् कि। जस्तो के हुन्छ भने प्रत्येक विद्यालयमा त्यो सुविधा दिन सकिन्न, खर्चले पुग्दैन, मेसो मिल्दैन, बढी कर्मचारी चाहिए भने एकै ठाउँमा तपाईँको खेलकुदको कुरो छ भने त विशिष्ट किसिमका खेलकुदहरू एकै ठाउँमा धेरै राख्न सकियो होइन। पञ्चमूलमा ती विद्यार्थीहरूलाई, त्यो बालबालिकाहरूलाई, अरू त्यहाँ चाहिँ श्रव्य दृश्यहरू, सामग्रीहरू भए, पढाइका कुराहरू भए, टेक्निकल कुराहरू भए होइन, सबै कुराहरू एक ठाउँमा मिलाउँदा सजिलो हुन्छ। जस्तो अब रापकोटको एक ठाउँमा बनाउने, त्यो भेगको अलि पारीको एक ठाउँमा बनाउने, उता आँधी खोलाको एक ठाउँमा बनाउने र बरु गाडीहरू 5-6 वटै हाल्ने, प्रत्येक चाहिने ओडाका टोल टोलका गाडी हालिदिने, खर्च बरु त्यहाँ गर्ने, त्यो विद्यालयमा हुने खर्च बरु त्यहाँ गर्ने, बाटो स्तरोन्नति बनाउने। तर विद्यालयहरूलाई अब मर्ज गरेर विद्यार्थीहरू के भइदियो भने एउटा टिचरले 3 जना विद्यार्थी 1 जना विद्यार्थी लिएर बसेको देखेँ, कुनै कक्षामा त विद्यार्थी नै नहिँदैन।
5वटा शिक्षक 3टा विद्यार्थी।
अब के भइदियो भन्दा जनसङ्ख्या कम भयो। कसरी कम भयो भन्नुहुन्छ भने पहिला आमा बा घरै हुन्थे, छोराछोरी जन्माउँथे, अहिले बा विदेश हुन थाल्यो, आमा विदेश हुन थाले, अनि अब सँगै भए पो छोराछोरी जन्मिन्छन् भनेपछि घरमा जनसङ्ख्या भनेको एउटा छोरो एउटै छोरी हुन थाले, अथवा एउटा छोरो मात्रै नै हुन थाल्यो, एउटा छोरी मात्रै, धेरै धेरैले पाए भनेको 3-4वटासम्म पाए, नत्र भने एउटै हुन लाए भनेपछि त्यो जनसङ्ख्या कम भइदियो। पहिला कुरो यो चाहिँ वैदेशिक रोजगारले गर्दाखेरि होइन। अनि त्यसपछि त्यो विद्यालयमा के पनि हुँदो रहेछ भने एउटा मात्रै विद्यार्थी, दुईवटा विद्यार्थी छन्, उस्तै परे त्यो चाहिँ फोनबाटै पढाउने, कोठेमा उ गर्ने, बरु घरै गएर पढाउने, अनि त्यो ऊ भएर त्यति करकाप पनि हुँदो रहेछ।
अनलाइन मार्फत पढाउने चलन आयो।
कमसेकम 20-25 जना विद्यार्थी छन् होइन, 20-25 जना, 10-10 जना, 20-20 जना विद्यार्थी छन् भने अहिले शिक्षकलाई पनि जोस आउँछ कि, जाँगर आउँछ कि होइन। अनि त्यसपछि त्यो व्यवस्थापन गर्दाखेरि पनि अलिक मजा आउँछ कि। अब एउटा विद्यालय छ, शिक्षक र विद्यार्थी भन्दा शिक्षक बढी रहेछन् कोही ठाउँमा।
विद्यार्थी भन्दा शिक्षक बढी भएको पाइयो।
त्यो भएपछि के गर्नु पर्यो त नेपाल सरकारले भन्दा यो बाटाघाटा राम्रा बनाऊ, गाडी घोडा देऊ, त्यो विद्यालयमा खर्च हुने पैसा बरु एकै ठाउँमा लगानी गर, त्यो गाडी र यातायातमा लगानी गर होइन, अनि राम्रो शिक्षा देऊ, यो ठकठाक शिक्षा नदेऊ, अलिकति सिस्टममा राख, कारवाही गर, पुरस्कार देऊ, तरिकाले लैजाऊ। र यसरी चाहिँ यो शिक्षा राम्रो भएन भने देशको भविष्य सबै अन्धकारमा जान्छ।
हो, सबभन्दा प्रमुख भनेको शिक्षा र बाटो,
यो देखियो क्या। र यस्तो शिक्षा जस्तो ठाउँमा यो बिना होमवर्क काम नगर्नुहोस्, छलफल बिना काम नगर्नुहोस्, यस्तो यो अन्धधुन्द थाहै नहुने तरिकाले समिति नबनाउनुहोस्, यो गर्नुहोस्।
बाटो र शिक्षा भनेको देश विकासको प्रमुख मेरुदण्ड हो। सरसल्लाह र छलफलका आधारमा यो विभिन्न किसिमका कामहरू गर्न पर्यो।
मैले के भन्न चाहनुहुन्छ भने आफ्नो एकचोटि गल्ती भयो नि, यसलाई गरेर फेरि पुनर्गठन गर्नुहोस्।
यस्तो तरिकाले हच्चो आधारमा
मेरो सल्लाह सुझाव त त्यो छ।
होइन, यो एउटा भेला राखेर को कोलाई कहाँ कहाँ जाने गर्नलाई सजिलो हुन्छ, ठिक हुन्छ।
भएन यो तरिका भएन, बेला राखेर उहाँहरूले समिति हतारमा बनाउनु भयो होइन, तर फेरि 6-7 महिना लाउनु भयो, 8 महिना भइसक्यो।
हो, 8 महिना भइसक्यो।
8 महिना लाउँदाखेरि एउटा चाहिँ छलफल मिटिङ पनि भएन होइन। फेरि अहिले के छ भने अब कति गते 21 गते कति गते फेरि सबैलाई बोलाएर छलफल गर्ने, त्यो छलफल गर्ने उति बेला छलफल गर्नुहोस् न।
उति बेला पहिले छलफल गरे ठिक हुन्थ्यो, ठिक हुन्थेन।
अब त्यहाँ सुन्नुहोस् है, तपाईँको मैले 5G net जोडेको छु, यहाँ 2G नेटको मोबाइल छ भने त्यो 5G को त्यहाँ टिप्छ टिप्दैन नि।
अहिले सुझाव चाहिने अरे, पहिला सुझाव नचाहिने अरे क्या।
भोलि त्यो समितिमा भएका मान्छेहरूले तपाईँहरूले दिएको सल्लाह सुझाव, त्यहाँ तपाईँहरूले दिएको सल्लाह सुझाव बुझ्नै सकेनन् भने तिनले काम गर्छन्।
हिजै यो समिति बनाएर छलफल गर्नुपर्छ कि पर्दैन?
बुझ्न सक्ने मान्छे चाहियो कि होलान् त्यहाँका, र सबैभन्दा राम्रा चुज गरेका होलान्, तर त्यो छलफल त थाहा त भएन नि। भोलि हच्चुवामा भयो कि के छ कसो छ कसैलाई पनि थाहा भएन कि भनेपछि सोधखोज गरौँ। कोही बोल्न, अब म चाहिँ बोल्न जाने अरे अलिअलि, म लेख्न पढ्न जाने, तर मैले त्यहाँ चलाउन सक्छु कि सक्दिनँ भन्ने मेरो परीक्षण हुनुपर्छ कि पर्दैन।
पऱ्यो।
बोल्दै नबोल्ने मान्छे सामान्य मान्छेले राम्रो काम गर्न सक्छ कि त्यो भित्रको खुबी र त्यसको इन्टेन्सन र त्यसको चाहिँ इच्छा पत्ता लाउन पर्यो।
त्यसो भएर के हुन्छ भने यो पहिला जानुभन्दा अगाडि राम्रो होमवर्क गृह कार्य गरेर कहाँ को जाँदा उपयुक्त हुन्छ भनेर जाने सल्लाह गरेर जाने भन्दा त्यो पछि गएर जाने त्यसको छलफलको कुनै अर्थ छैन।
अब त्यो दिन के कुरा उठ्छ थाहा छ? अब त 21 दिन, अब त 21 गते विद्यालय कसरी राम्रो बनाऊँ भन्ने कुरा उठ्दैन। त्यो दिन के कुरा उठ्छ म अहिले भनिदिन्छु। त्यो दिन के कुरा उठ्छ भने तपाईँहरूको काम गराइ तरिका भएन, तपाईँहरूले आफ्नो तरिकाले यसरी गर्नुभयो, तपाईँहरूले पालो पालो दुईवटा अध्यक्ष स्कुलमा किन राख्नुभयो, त्यस्ता विषयमा छलफल हुन्छ। त्यहाँ विद्यार्थीको विषयमा छलफल हुँदैन।
विद्यार्थी र विद्यार्थीको गुणस्तरको शैक्षिक गुणस्तरको बारेमा छलफलै हुँदैन।
त्यहाँ चाहिँ विद्यालयका ती गेटहरू बनाउने, ती चाहिँ खेलकुदका ती उहरू बिग्रेका होलान्, अरू कुराहरूमा छलफल हुँदैन। त्यहाँ विद्यालयको कमी कमजोरी त्यहाँ देखिँदैन, टिचरको कमी कमजोरी विद्यार्थीको देखिँदैन, त्यहाँ चाहिँ अभिभावकको देखिँदैन। त्यहाँ के देखिन्छ, एउटा राजनीतिक पार्टीलाई गाली गरेर आउँछन् होइन, अनि यो कुरा भएन भन्छन्, अनि उनीहरू भित्रभित्र बल्ल खाऊ भन्छन्, अनि कुरो त्यसरी टुङ्गिन्छ। हुने केही पनि होइन।
यो पहिल्यै छलफल गरेर को ठिक छ त्यसरी जानुपर्छ क्या।
त्यो 21 गते त्यहाँ बोलाउनु भयो अरे, हुने केही पनि होइन, त्यो विरोध मात्रै हुने हो, अरू त्यहाँ केही हुने होला छैन। तपाईँहरूले राम्रोसित जानुभयो भने, सबैले चित्त बुझाएर जानुभयो भने राम्रो हुन्छ।
हुन्छ, धन्यवाद। ल, अब हाम्रो यो समसामयिक विषयलाई अहिले यहीँ म पनि टुङ्ग्याउन चाहन्छु र अब हामीले चाहिँ यो समाजको चाहिँ विकासका निम्ति सामूहिक छलफल र एकता र सहकारीले मात्रै समाज बन्छ।
राजनीति गरौँ। हजुर सर, त्यही हो, हो हो,
अब एक्लो मतले, एकल विचारले यो समाज परिवर्तन हुन सक्दैन।
सक्दैन,
होस्टेमा हैँसे सबैले गरियो भने मात्रै समाज बन्न सक्छ, होइन?
सबैको सहयोग चाहिन्छ क्या,
कुनै एकल तरिकाले, एउटै चाहिँ विचारले, एउटै चाहिँ उत्तर परिपाटीले चाहिँ यो समाज हाँक्छु भनेर त्यो समाज अहिलेको अवस्था अनुसार विकास हुन सक्दैन। यदि समाज विकास गर्ने हो भने सामूहिक सहकारी, एकता र को आवश्यकता पर्छ।
चाहिन्छ। अनि यो जनताको जनमत, यो जनताको जनमत कता छ सुन्नुहोस् है।
एकता नै सबभन्दा ठुलो बल हो। हरेक काम गर्नका लागि हामीमा युनिटी एकदम महत्त्वपूर्ण आवश्यक छ।
अर्को कुरो, जनताको जनमत कता छ त्यो पनि विचार गर्नुपर्छ। कोही पनि कसैले पनि जनताको जनमत कता छ त्यो पनि विचार गर्न सक्दैन, हो कि होइन सर?
हो, यी सबै कुरालाई विचार गरेर हामी जान पर्ने हुन्छ।
पर्छ हो,
यसरी कुनै एक ठाउँमा बसेर अब चाहिँ हचुवाका आधारमा गरेका निर्णयले कहिल्यै पनि समाज परिवर्तन गर्न सक्दैन।
यसले दुर्घटनातिर लान्छ,
यो दुर्घटनातिर जान्छ, अब अधोगतितिर जान्छ, उन्नतितिर जाँदैन भन्दै यो चाहिँ अहिलेको कार्यक्रम म विश्राम गर्छु चाहन्छु।
जान्छ हो, जाँदैन। हस् हुन्छ हजुरलाई,
धन्यवाद सबै श्रोताहरूले सुनेर कस्तो लाग्यो होइन, उहाँहरूको विचार पनि कमेन्टमा व्यक्त गरिदिनु होला।
र हजुरलाई पनि धन्यवाद। र एउटा चाहिँ हजुरले प्रश्न सोधेर होइन के कसो भएछ विद्यालयहरूमा, के कसरी जानुपर्छ, शिक्षालाई कसरी लानुपर्छ भन्ने एउटा छलफल चाहिँ गरियो होइन। र यो चाहिँ मौका दिएकोमा, समय दिएकोमा पनि चुडामणि सरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।